नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म जेनजी आन्दोलन र त्यसले पारेको प्रभाव र जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका को यति बेला अन्त्येष्टि गरिसकेको अवस्था छ, केही अस्तुहरू बाँकी छ जुन अस्तु जलेर खरानी भइसकेका छन् र तिनीहरूको पहिचान हुन सकेको छैन। त्यसमध्ये केही अस्तुहरू बाँकी छन् भने अन्य शवहरूको व्यवस्थापन भएको छ। धेरै कलिला युवाहरूले आफ्नो जीवन उत्सर्ग गरेका छन्। राज्यले गरेको दमनबाट सिधै गोली लागेका भनेर भनिएको छ र ती शवहरूलाई जसरी व्यवस्थापन गरियो, जसरी घर घरमा पुर्याइयो, जसरी पशुपतिमा पुर्याइयो, त्यसको सम्पूर्ण व्यवस्थापन एउटा व्यक्तिले गर्यो, जुन व्यक्तिलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। उनी हुन् अभियन्ता विज्ञान घिमिरे। स्वागत छ विज्ञानजी।
धन्यवाद
अब तपाईँलाई कुन शब्दले प्रशंसा गरौँ अथवा तपाईँलाई कसरी धन्यवाद ज्ञापन गरौँ, मेरो मनमा मेरो दिमागमा शब्द आइराखेका छैन। यो जेनजी आन्दोलनमा मृत्यु भएकाको जुन तपाईँ सब व्यवस्थापन गर्नुभयो, यो कसरी सम्भव भयो, कसको कोअर्डिनेसनले गर्नुभयो, तपाईसँग को को टिम थिए, अलिकता हामीलाई जानकारी गराउनुहोस् त।
हजुर, यो वास्तवमा एकदमै सबैभन्दा गाह्रो काम थियो यो, किनभने त्यति बेला राज्यको संयन्त्रले काम गरेको थिएन अनि शहीदहरूको सब व्यवस्थापनको विषय, शहीदहरूको परिवारको विषय धेरै नै संवेदनशील विषय थियो। उहाँहरूले त्यो भन्ने शब्दहरू पनि थिएन अनि उहाँहरूलाई सम्झाउने शब्दहरू पनि थिएन। अनि अब देशको परिस्थितिहरू यस्तो थियो कि त्यति बेला हामीले कसैसँग गुहार माग्न सक्ने अवस्था पनि थिएन। अनि यो सबै चिजलाई चाहिँ अब मलाई विशेष गरेर काठमाडौँ महानगरपालिकाले अब जुन हाम्रो सिचुएसन क्रिएट भयो, सिचुएसन क्रिएट भइसकेपछि महानगरपालिकाले चाहिँ यसको सम्पूर्ण रूपमा समन्वय महानगरपालिकाले नै गर्ने भनेर हामीहरू विभिन्न क्षेत्रमा काम गऱ्यौँ। त्यसमध्ये यो शव व्यवस्थापन तथा बिरामीहरूको व्यवस्थापन गर्न भनेर मलाई चाहिँ उहाँहरूले ल यो काम गर्न सकिन्छ कि भन्ने हिसाबको कुराकानी भइसकेपछि हामीहरू अनि यसमा लागि पऱ्यौँ। यसमा विशेष गरेर काठमाडौँ महानगरपालिकाको महानगरीय प्रहरी अनि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग अनि त्यसपछि हामीले केही स्वयंसेवकहरू पनि सुरुको दिनमा हामीले स्वयंसेवकहरू पनि लिएका थियौँ। अनि त्यसपछि मसँगै काम गर्न आउनुभएको केही स्वयंसेवक भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै ठुलो योगदान पुर्याउनु भयो। अनि पछि क्रमिक रूपमा आउँदै गर्दाखेरि जेनजी आन्दोलनका केही अभियन्ताहरू पनि यसमा जोडिनु भयो। अनि त्यसपछि नेपाली सेनाले पनि यसमा ठुलो भूमिका खेल्नुभयो, उहाँहरूले पनि यसमा राम्रो कोअर्डिनेसन दियो। त्यसपछि अब हामीहरू जिल्लामा जाँदाखेरि जिल्लाको प्रशासनले पनि यसमा चाहिँ उहाँहरूले पनि एउटा राम्रै कोअर्डिनेसनको भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि अब यो सबैले मिलेर नै हामीले गरेको, त्यस कारण मैले अब यो आफैले मात्रै गरेको भनेर भन्नु भन्दा पनि
कोअर्डिनेसन सबैसँग भयो, तर तपाईँ बढी खटिनु भयो। म यहाँनिर जोड्न खोजेको, विज्ञानजीलाई मैले कुरा गर्न खोजेको, जेनजी प्रदर्शन भयो भदौको 23 र 24 गते, सेप्टेम्बर 8 र 9। 8 को प्रदर्शन दर्दनाक थियो, 9 को प्रदर्शन झन भयावह थियो र त्यसमा जसरी तपाईँले भने जस्तो यो घटना घट्यो, घटिसकेपछिको सब व्यवस्थापनको कुरा, कहाँ लैजाने के गर्ने भन्ने कुरा एउटा पाटो, अर्को पाटो बिरामीको व्यवस्थापनको कुरा गर्नुभयो। काठमाडौँ महानगरपालिकाको समन्वयमा तपाईँ भन्दै हुनुहुन्छ भनेको, काठमाडौँ महानगरपालिकाको समन्वयमा भनेको जेनजी प्रदर्शनलाई जसरी बालेनसँग जोडेर हेरिएको छ त्यसमा सत्यता छ?
हजुर यस्तो छ। अब यो त यो नितान्त अब हाम्रो मेयर साहबले पनि अब यो कुरा क्लियर गरिसक्नु भएको छ कि अब यो आन्दोलन नितान्त जेनजीको आन्दोलन हो अनि यसमा चाहिँ सबै कुरा जेनजीले नै यसमा अब यसबाट आएको अचिभमेन्ट पनि उहाँहरूले नै लिनुपर्छ भन्ने हिसाबकै उहाँको कुराकानी छ। अनि कस्तो भयो भने आन्दोलन भइसकेपछि केही समय देशमा चाहिँ सरकारविहीनताको अवस्था आयो।
दोस्रो दिनको पहिलो दिन अब राज्यद्वारा दमन नै भन्नुपर्छ, किनभने कसैले प्रोटेस्ट गर्दाखेरि राज्यको जनताहरूमाथि गोली प्रहार गर्नु भनेको चाहिँ त्यो दमन नै हो। राज्यले पहिलो दिन दमन गरिसकेपछि दोस्रो दिन 2 बजेदेखि राज्यको संयन्त्रहरू केहीले पनि काम गरेको थिएन। प्रहरीहरू सबै आफ्नो ब्यारेकमा फर्किसक्नु भएको थियो, सशस्त्र प्रहरी पनि फर्किसक्नु भएको थियो। त्यसपछि नेपाली सेना राति 10 बजे मात्रै उहाँहरूले कर्फ्यू लागू गरिसकेपछि उहाँहरू बाहिर निस्किनुभयो। अब यो बिचको 8 घन्टाको समय भनेको सबैभन्दा क्रुसियल समय थियो, किनभने त्यति बेला त्यो 2 बजेदेखि जति पछाडि पछाडि गयो त्यति धेरै आगजानी अनि लुटपाटको घटनाहरू पनि घटेको थियो। अनि त्यसमा महानगरपालिकाले सुरुदेखि नै महानगरपालिकाले आफ्नो उपस्थिति चाहिँ जनाएको थियो। भनेको यो पहिलो दिनदेखि नै महानगरपालिकाको उपस्थिति थियो र जति पनि प्रदर्शन गर्ने साथीहरू हुनुहुन्थ्यो, जेनजीको साथीहरू हुनुहुन्थ्यो, उपस्थिति थियो।
उपस्थितिकै सहयोग थियो।
हजुर, यसलाई सहयोग चाहिँ अब सहयोग कुन हिसाबले भन्ने कुरा हो। महानगरपालिकाले उसको आफ्नै एउटा छुट्टै आफ्नो जिम्मेवारीको एउटा प्याटर्न छ, उसले गर्नुपर्ने कामहरूको प्याटर्न छ। अनि त्यसमध्ये अब यसलाई कसरी बुझ्न सकिन्छ भने विपद व्यवस्थापन चाहिँ महानगरपालिकाको एउटा ठुलो रोल हो, होइन। अनि जति बेला राज्यको संयन्त्रले कुनै पनि बेला काम गरेको थिएन त्यति बेला महानगरपालिकाले यहाँको जनतालाई चाहिँ राज्यको अनुभूति गराएको थियो। भनेको पहिलो दिन चाहिँ हामीले त्यो घाइतेहरूलाई अथवा चाहिँ अब त्यो जति पनि त्यो गोली लगाएको साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँ त्यो घाइतेहरूको व्यवस्थापन अनि उपचार अनि अब सब वाहन अनि त्यसपछि अब कुन कुन हस्पिटलमा पुर्याउने त्यो सबै कुरा चाहिँ हामीले त्यहाँ समन्वय गरेका थियौँ। अनि अर्को कुरा चाहिँ कस्तो थियो भने अब हस्पिटलहरूले अब यो चिजलाई कसरी अगाडि बढाउने भन्ने पनि उहाँहरूको ठुलो च्यालेन्जेस थियो, किनभने अब यसमा केही आर्थिक पाटोहरू पनि जोडिएको थियो। अनि महानगरले स्पष्ट रूपमा के भनेको थियो भने जति पनि घाइतेहरू हुनुहुन्थ्यो उहाँहरूलाई उपचार सम्पूर्ण रूपमा यसलाई महानगरपालिकाले समन्वय गरेर यदि कुनै ठाउँबाट यसको व्यवस्थापन भएन भने महानगरपालिकाले चाहिँ यो खर्चको पनि हजुर व्यवस्थापन महानगरले गर्छ भनेर हामीले त्यसरी चाहिँ अगाडि बढाएको थियौँ।
व्यवस्थापन गर्छ।
अनि दोस्रो दिन चाहिँ अब राज्य संयन्त्रले काम गर्न छोडिसकेपछि अनि त्यो पहिलो दिनको जुन महानगरपालिकाको रोल थियो त्यो रोललाई चाहिँ प्रदर्शनकारीहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो सम्झेर महानगरपालिकाको हाम्रो वास्तवमा भन्यो भने त्यस्तो धेरै हाम्रो अब क्षति त हाम्रो धेरै भएको छ, हाम्रो वार्ड कार्यालयहरू पनि त्यो समस्या भएको छ, हाम्रो अब एम्बुलेन्स पनि तोडफोड भएको छ, हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि उहाँहरू त्यो घाइते हुनुभएको छ। तर त्योभन्दा पनि उहाँहरूको जुन महानगरपालिका र मेयर साहबप्रति जुन विश्वास थियो त्यो विश्वासले गर्दाखेरि त्यो 2 बजेदेखि 10 बजेसम्मको जुन राज्यविहीनको अवस्थामा चाहिँ महानगरपालिका त्यहाँ उपस्थित भएर महानगरपालिकाले चाहिँ त्यो काम अगाडि बढाइरहेको थियो।
तर यो तपाईँ यो भन्दै गर्दाखेरि बाहिर त बुझ्नेले, जेनजीले र बाहिर जुन राजनीतिक दलहरू र मान्छेहरूले भन्छन् कि महानगरपालिकाको मेयर साहब जसरी जेनजीको आन्दोलनलाई समर्थन गर्नुभयो र जुन घटना घट्यो 23 गते र 24 गते जुन ध्वंस भयो, त्यो बिचमा तपाईँले अघि 8 घन्टाको जुन पिरियड ग्याप थियो त्यो चाहिँ एकदम शून्यताको समय थियो, कुनै नेतृत्वविहीनताको समय थियो, सेना 10 बजे आयो। तर जुन आगलागी भयो नि, भनेको काठमाडौँ महानगर भित्रको आगलागी नियन्त्रण गर्न नसकेको अथवा त्यसलाई चाहिँ चासो नदिएको अनि त्यसपछि उहाँ सार्वजनिक नहुने स्ट्याटस मात्रै लेखेर चाहिँ अगाडि बढेको भनेको नियतै खराब रहेछ भनेर बाहिर चर्चा छ। यसलाई तपाईँले अलिकता नजिकबाट काम गरेको हुँदा अभियन्ताको नाताले त्यो त्यस्तो हो, त्यो परिस्थिति हो र?
हजुर यस्तो छ, अब काठमाडौँ महानगरपालिकाले यो धेरै कुरा बोल्ने भन्दा पनि काममै गएर हामीले चाहिँ रिजल्टमै हामीहरू बढी फोकस भएर हामी सुरुदेखि नै जहिलेदेखि काम सुरु गऱ्यौँ त्यति बेलादेखि नै हाम्रो काम गर्ने प्याटर्न नै त्यस्तो छ।
काम 23 गतेदेखि सुरु भयो।
हजुर, हामी त 23 गतेबाट नै काममा लागिपरेको छौँ। मैले चाहिँ भन्न खोजेको काठमाडौँ महानगरपालिकाले सुरुदेखिकै कुरा गर्दैछु। अहिले चाहिँ अब यो काठमाडौँ महानगरपालिका को विषयमै क्वेसन उठिसकेपछि, मेयर साहबको क्वेसन उठिसकेपछि हामीले यसलाई थोरै अगाडिको चिज पनि जोड्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म जति काम गरिरहेको छौँ त्यो बाहिर देखाउनुको लागि अथवा चाहिँ बाहिर के हुन्छ भनेर हामी त्यति धेरै प्रदर्शन गर्दैनौँ। हामीले वास्तवमा जे काम गर्ने हो, जे कामको आवश्यकता छ त्यही हिसाबले काम गर्ने हो। अनि यो आन्दोलन पनि कस्तो भने मेयर साहबले सुरु गराएको भन्ने विषय नै होइन। यो चाहिँ कस्तो भने यो जेन वाई अब बेबी बुमर्सहरू भन्ने जुन कुरा छ त्यो कस्तो भने अब क्लियरली रूपमा हामीले यो बिचमा केही कुराहरू एकदम स्पष्ट रूपमा राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। जस्तै नेपालको अहिलेको अवस्था किन आयो होइन, हामीहरू सबैलाई थाहा छ कि नेपालको अवस्था राम्रो छैन। हाम्रो दिनदिनानुदिन हाम्रो चाहिँ आर्थिक अवस्था पनि खस्किरहेछ, हाम्रो सबै भाइ बहिनीहरू पनि अथवा चाहिँ अब हाम्रै अरू साथीभाइहरू, हामीभन्दा अग्रजहरू पनि सबै विदेशमा चाहिँ अब कामको सिलसिलाको लागि चाहिँ जानुभएको छ। अब त्यो हेरी हेरी देश हेरी हेरी, आफ्नो चाहिँ गच्छ हेरी हेरी, आफ्नो क्षमता र आफ्नो पढाइको स्तर हेरी हेरी सबै नै बाहिर गएको अवस्था छ। अब त्यो किन भयो त? मुख्य कुरा त त्यहाँबाट सुरु भएको। त्यो हुनुको स्पष्ट रूपमा दुईवटा मात्रै लाइनमा हामीले यसलाई व्याख्या गर्न सकिन्छ। एउटा इनक्यापेबल लिडरसिप हो, अर्को करप्टेड ब्युरोक्राट्स हो। अब यसमा चाहिँ कसरी कुरा गर्न सकिन्छ भने फेरि यसको अर्थ यो होइन कि हाम्रो सम्पूर्ण कर्मचारी तन्त्र यो चाहिँ करप्टेड छ भनेर भन्न खोजेको पनि होइन, र हाम्रो सम्पूर्ण नेतृत्व पङ्क्ति इनक्यापेबल छ भनेर भन्न खोजेको पनि होइन, तर अधिकांश, किनभने हामीहरू सबैलाई यो कुरा एकदम ओपन सिक्रेट छ।
पनि
हामीहरू अहिले पनि कार्यालयमा जाँदाखेरि कति ढिला सुस्ती हुन्छ अनि कति अब यो करप्सनको धेरै माध्यमहरू छन्, जस्तै कमिसन भन्यो, पर्सेन्टेज भन्यो, धेरै कुराहरू छन् त। यो कुरा हामीहरूले आफैले फिल गरेको कुरा छ नि त। अनि यो कुरा चाहिँ हाम्रो पुस्ताले, जेन वाई पुस्ताले यो कुरा एक्सेप्ट गरेको हो। हामीले चाहिँ केसम्म भन्यौँ भने अब हजुर सहेर बसेको, वास्तवमै सहेर बसेको, उनीहरूले चाहिँ ठिकै छ, अब मैले यदि कमिसन दिएन भने मलाई काम मैले पाउँदैन, त्यस कारण गर्दाखेरि काम पाउनु भए पनि त मैले दिनु पर्यो भन्ने हिसाबले ऊ चाहिँ यो सिस्टमलाई उसले एक्सेप्ट गरेको थियो।
जेनवाई सहेर बसेको भनौँ न,
तर जेन जी भनेको हामीले कसरी बुझ्नु पर्यो भने उनीहरू हाम्रो भाइ हो, हाम्रो चाहिँ अब हाम्रो बच्चा बच्ची कति धेरैजनाको त बच्चा बच्ची नै हुनुहुन्छ। एउटा बच्चाले कुनै चिज माग्यो भने हामीले त्यो जसरी पनि दिनुपर्छ, हामीले दिन्छौँ भने घरैबाट सुरु गरौँ न। यदि कुनै हाम्रो त्यो सानो बच्चा अब 18-20 वर्षको अथवा चाहिँ अब 14-15 वर्षको हाम्रो बच्चा बच्चीहरूले ल मलाई यो कुरा चाहियो बाबा आमा भनेर भन्यो भने हामी जसरी पनि दिन्छौँ नि, हाम्रो गच्छ नभए पनि हामीले त्यसलाई चाहिँ आफ्नो केही कुराहरू काटेर भए पनि दिन्छौँ।
बरु सम्झाउने पनि प्रयास गर्छौँ नि।
हजुर, सम्झाउने प्रयास गर्छौँ, सम्झेन होइन मलाई चाहियो भन्यो भने हामी दिन्छौँ। त्यही नै भएको। उनीहरूले अहिले के भन्यो भने यस्तो करप्सन त कहाँ हुन्छ, उनीहरूलाई धेरै कुरा थाहै छैन हजुर। जस्तै त्यही अब यसलाई चाहिँ हामीले त्यो घरकै कुराबाट पनि हामीले उ गर्न सक्छौँ, हाम्रो आर्थिक अवस्था कस्तो छ, हामीले कसरी म्यानेज गर्न सक्छौँ, त्यो उनीहरूलाई थाहा छैन। उनीहरूलाई के थाहा छ भने यो चाहियो, चाहियो भनेपछि चाहियो, अनि त्यही नै भएको। जस्तै उनीहरूलाई चाहिँ होइन यो त करप्सन भयो, अनि उनीहरूलाई चाहिँ सबभन्दा सुरुवात कहाँबाट भयो भने नेपो बेबिजबाट भयो। अनि उनीहरूले यसो हेऱ्यो, धेरै पोलिटिकल लिडरको चाहिँ अब बच्चा बच्चीहरू अनि ब्युरोक्राट्सको बच्चा बच्चीहरू चाहिँ अब उनीहरूले चाहिँ सो अफ गर्ने, अनि सो अफ गर्दाखेरि it's so clear त्यो पैसा कहाँबाट आयो।
बच्चा बच्चीहरू
अनि हामीहरू धेरैजना पार्टीको मान्छेहरूले के भन्नुहुन्छ भने यो मान्छे चप्पल पड्काउँदै चाहिँ राजधानी छिरेको, अहिले यसको आलिसान घर छ भनेर त्यो कुरा हामी बोल्न सकेनौँ। त्यो कुरा त क्लियर छ नि, त्यो किन भएको भनेर भन्दाखेरि हजुर त्यो चाहिँ करप्सनले गर्दाखेरि भएको, त्यो हजुर एक्ज्याक्टली हो, त्यो करप्सनले गर्दा भएको।
हामी त जीव हजुरमा लाग्यौँ नि त, हाम्रो जेनेरेसन त जीव हजुरमा लाग्यो।
अनि यो सबै चिजहरूलाई चाहिँ त्यो जेनजीले सहन सकेन। उसले सिधै के भन्यो भने यो मलाई चाहिँदैन, चाहिँदैन भनेपछि चाहिँदैन। अनि हामीले उसलाई सम्झाउनु कोसिस त गरेकै हो, उसले मानेन, फिल्डमा गयो, गइसकेपछि उसको जिद्दीपनको अगाडि चाहिँ हाम्रो केही पनि लाग्दैन। अनि यो जेनजीलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको चिज के छ भने जेनजीलाई हामीले दुईवटा हिसाबले व्याख्या गर्न सकिन्छ। एउटा जेनजी भनेको एग्रेसन हो, एउटा जेनजी भनेको लर्निङ हो। आन्दोलनको 2 दिन हामीले जेनजीको चाहिँ एग्रेसन देख्यौँ। त्यसपछिको 2 दिन जति बेला चाहिँ अब सेनाले, नेपाली सेनाले आएर ल तपाईँहरूको अब को को हुनुहुन्छ, अभियन्ताहरू को को हुनुहुन्छ, हजुरहरूको चाहिँ अब लिडरहरू को को हुनुहुन्छ भनेर भन्दाखेरि उहाँहरूको सुरुमा धेरै लिडरहरू आउनुभयो। अनि त्यसपछि 2 दिनमा उहाँहरूले के गर्नु भने त्यो लर्निङको त्यति क्विक उहाँहरूको चाहिँ लर्निङ क्यापेसिटी हुन्छ। अनि 2 दिनमा उहाँहरूले चाहिँ लिडरै क्रिएट गर्नुभयो। लिडर क्रिएट गरेर उहाँले चाहिँ त्यो ठ्याक्कै के गरिदिनु भन्यो भने एग्रेसन पनि छ हामीमा, तर हामीमा चाहिँ लर्निङ क्यापेसिटी पनि छ भनेर यसरी गर्नुभएको थियो। र यो सबै कुरा गर्दाखेरि चाहिँ यो जेन वाईको चाहिँ यसमा वास्तवमा ठुलो रोल चाहिँ केही पनि होइन। र मेयर साहब पनि जेन वाई भएको कारणले गर्दाखेरि मेयर साहबले यसमा मलाई लाग्दैन कि प्रत्यक्ष रूपमा चाहिँ उहाँले कसैलाई पनि सहयोग गर्नुभएको, किनभने हाम्रो काम गर्ने प्याटर्नै कस्तो छ भने हामीहरू त्यति धेरै इजिली एक्सेसेबल रूपमा हामी काम गर्दैनौँ। हामीहरूले कुनै कामको जिम्मा दिइसकेपछि त्यो कामलाई चाहिँ उसैले सबै कुरा फत्ते गर्ने हुन्छ। हाम्रो त्यो पहिलाको प्याटर्न जस्तो हिसाबमा माथिपट्टि हामीले रिपोर्टिङ गर्ने अथवा चाहिँ त्यस्तो गर्ने भन्ने हाम्रो चाहिँ खास त्यस्तो हजुर हाम्रो सिधै के हुन्छ भने जस्तै अब यो सब व्यवस्थापनको कुरामा पनि उहाँले मलाई जिम्मा दिनुभयो, त्यो जिम्मा दिइसकेपछि त्यो बिचमा आउने सम्पूर्ण कामहरू मैले आफैले गर्ने हो, मैले चाहिँ आफूले रिपोर्टिङ पनि गर्नु पर्दैन।
त्यो चाहिँ हुँदैन।
एकदम सिम्पल कुरा के छ भने मैले अब यो सबै गराएर सकाएँ, अब पनि मैले रिपोर्टिङ गर्नु पर्दैन, किनभने देखिसक्यो त रिजल्ट।
काम फत्ते भइसक्यो हो।
हजुर हो, काम सकिसकेपछि त्यसको रिपोर्टिङ गर्ने आवश्यकतै छैन। यसरी चाहिँ महानगरमा हामीले चाहिँ कामको प्याटर्न यसरी सुरुवात गरेका छौँ र हामी यो कुरा फेरि हामी बाहिर हामीले यो गरौँ यसो गरौँ भनेर भन्दा पनि हिँड्दैनौँ। त्यस कारण गर्दाखेरि मलाई यो कुरा लाग्दैन कि मेयर साहबले यसमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पनि यो कुनै भूमिका खेलेर उहाँहरूलाई चाहिँ त्यस्तो गर्न भनेर उहाँले भने जस्तो लाग्दैन।
तर राज्यको दायित्वमा चाहिँ स्थानीय सरकार अग्रसर हुनु र आन्दोलनलाई सपोर्ट गर्नु कतै प्लानिङ त्यहीँबाट भएको थियो कि, कतै उहाँकै उक्साटले, उहाँकै स्टाटसले युवाहरू सडकमा गए कि, जसका कारण उनीहरूले मृत्युवरण गर्नु पर्यो कि, शहीद शहादत प्राप्त गर्नु पर्यो कि, अहिले चर्चा त्यो छ कि त्यसलाई विज्ञानले अलि नजिकबाट चिनेको भएर मैले चाहिँ सोधिराखेको छु, त्यसमा वास्तविकता छ
त्यो त वास्तविकता छैन।
किन?
अब हजुर
पर्खनुहोस् न, गोली दागिन्छ। म त्यो 23 गतिको घटना पछिको मैले घटना गरिरहेको छु। तपाईँहरूलाई जिम्मेवार दिइन्छ, महानगरको जिम्मेवारी हो, तपाईँ सब व्यवस्थापन गर्नु भनेर तपाईँलाई जिम्मा दिइन्छ। राज्यले गर्नुपर्ने हो नि त। राज्य भनेको स्थानीय तह पनि हो, मैले मान्छु, तर नेसनल्ली यो प्रोटेस्ट भइसकेपछि केन्द्रले नगरेको चिज, प्रहरीले नगरेको चिज, सुरक्षा निकायले नगरेको चिज महानगरपालिकाले जिम्मा लिन्छ, त्यो पनि कसैलाई नसोधिकन। भन्न खोजेको यहाँनिर चाहिँ केही छ,
छ हजुर, यो हामीसँग रिसोर्सेस छ अनि त्यो रिसोर्सेसको हामीले चाहिँ युटिलाइजेसन गरेको, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।
के छ?
अनि फेरि अर्को कुरा के कुरा बुझ्नुपर्छ भने जहिले पनि क्यापिटल सिटीको जुन नगरपालिका हुन्छ त्यो संसारमा नै यसलाई चाहिँ अलिकति पृथक हिसाबको नगरपालिकाको रूपमा बुझिन्छ। त्यही भएर हजुर हजुर जहिले पनि हजुर हो हो त्यो चाहिँ किनभने जस्तै बिचमा पनि एकचोटि कुराकानी आएको थियो, जस्तै अब मेयर साहबको त्यो स्ट्याटसलाई चाहिँ त्यो जुन हाम्रो त्यो हाइरार्की छ, हाइरार्कीलाई चाहिँ अब योभन्दा अगाडिको जुन सरकारहरू हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसलाई एक स्टेप मात्र होइन, 3-4 स्टेप उहाँले तल झारिदिनु भएको थियो।
क्यापिटल सिटीको मेट्रोपोलिटनलाई चाहिँ अलि अलि स्पेसल होइन?
तर त्यो त वास्तवमा मेयर साहबले त्यसमा कुनै पनि प्रतिक्रिया जनाउनु भएन। तर यस्तो बेलाको लागि चाहिँ त्यो कुरा चाहिने हो। जस्तै यसमा चाहिँ कस्तो भने बिचमा एकचोटि कुरा पनि निस्केको थियो, जस्तै नेपाल आर्मीको चाहिँ भूमिका के हो त, वास्तवमा नेपाल आर्मीको भूमिका चाहिँ देखिएन भन्ने पनि कुरा बिचमा आइरहेको थियो। अनि अहिले आएर देखियो कि आर्मीको आवश्यकता चाहिँ किन पर्ने रहेछ त भन्ने कुरा अहिले देखियो। अनि त्यस्तै गरेर त्यो महानगरको पनि क्यापिटल सिटीको महानगरको मेयरलाई चाहिँ अरू मेयरभन्दा, अरू मेट्रोपोलिटनको मेयरभन्दा चाहिँ किन हाइरार्कीमा माथि राख्ने भन्ने कुरा पनि अहिले चाहिँ प्रुभ भयो। जस्तै यस्तो अनि अब जे कुरा पनि क्यापिटल सिटीमै हुन्छ, जस्तै महानगरमै यो सबै कुराहरू भयो नि त, महानगरभित्र भयो धेरै। अब हुन त ललितपुरमा पनि भयो, भक्तपुरमा, अब नेपालभरि नै भयो, तर जति पनि क्याजुअलिटिजहरू भयो त्यो सबभन्दा बढी महानगरभित्रै भयो।
महानगरभित्र भए
अनि अर्को चाहिँ हाम्रो जिम्मेवारी के हो भने हामीले यो सबै चिजलाई किन लियौँ भन्दाखेरि यो महानगरभित्र भएको चिजहरू हो नि त। अनि महानगरभित्र भइसकेको चिजमा त महानगरपालिकाको त रेस्पोन्सिबिलिटी त देखाउनु पऱ्यो महानगरले, किनभने यो हजुर हजुर यो त सुरुदेखि नै गर्ने हो नि हजुर।
सकिसकेपछि कि सकिनुभन्दा पहिल्यै
हामीले चाहिँ अब यो आन्दोलन सुरु हुनभन्दा अगाडि नै हामीले सम्पूर्ण हजुर हजुर पूर्व तयारी त कस्तो थियो भने अब कहीँ पनि आन्दोलन भयो भने हामीले त त्यसको हिसाबमा अलिकति हामीले त त्यो सुरक्षा, आफ्नो हिसाबको सुरक्षा त हाम्रो पहिलेदेखि नै त्यो हामीले राख्नै पर्छ।
भनेको पूर्व तयारी थियो।
किनभने जस्तै यो मात्र होइन, जस्तै कुनै बेलामा चाहिँ त्यो बाढीहरू आउँदाखेरि पनि महानगरले रोल खेलेकै छ, महानगरले सम्पूर्ण ठाउँमा चाहिँ रोल खेलेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ त्यो महानगरले पहिल्यैदेखि खेल्दै आइरहेको रोललाई अहिले आएर चाहिँ यो स्पेसिफिक रोल हो कि भनेर त्यसरी व्याख्या गर्न ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, ठिक छ, जे छ राम्रै गर्यो। तर म अब तपाईँकै भूमिकामा आउन चाहेँ। तपाईँलाई नै महानगरले कसरी चुन्यो? तपाईँ सब व्यवस्थापन गर्छु भनेर जानुभयो कि अथवा महानगरले नै तपाईँसँग कोअर्डिनेसन गर्यो?
होइन सर, यस्तो हो, अब मैले त विशेष गरेर अब हामीहरू त्यही अब समूहमै रहेर काम गर्ने हो। अब कसले के काम गर्ने भन्ने कुराहरू चाहिँ त्यो अब महानगरको टिम त धेरै ठुलो छ। कतिपय साथीहरू चाहिँ अब हाम्रो विज्ञताको आधारमा त्यहाँ सबै साथीहरू हुनुहुन्छ। अब कोही चाहिँ अपोइन्टेड हुनुहुन्छ, कोही चाहिँ बाहिरबाट सहयोग गर्ने हुनुहुन्छ। अनि अब एक आपसमा चाहिँ अब यो काम कसरी बेटर काम चाहिँ कसरी गर्न सकिन्छ भन्ने नै हुन्छ। अनि अब साथीहरूले चाहिँ अब मेरो आफ्नो अब मेरो एउटा त्यो कोअर्डिनेसनको पार्ट मेरो अलिकति बलियो भएको कारणले गर्दाखेरि र मेरो नेटवर्किङ पनि पहिलेदेखि बलियो भएको कारणले गर्दाखेरि अनि साथीहरूले चाहिँ अनि ल अब यो नत्र भए हजुरले हेर्नु न त भन्ने हिसाबले नै यो अगाडि बढाएको। हुन त त्यहाँ चाहिँ अब महानगरपालिकाको त्यो हामीले वेबसाइटमै एउटा नोटिस राखेर त्यसमा 3 जनाको नाम थियो, त्यसमा चाहिँ हाम्रो अब विपद व्यवस्थापनको संयोजक पनि हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो चाहिँ प्रहरीको पनि हुनुहुन्थ्यो, अनि मेरो पनि नाम थियो, 3 जनाको नाम थियो। अब त्यो 3 जना मध्ये पनि अब हामीले कसले कति कसरी रोल गर्ने भन्ने कुरा थियो। उहाँले चाहिँ अफिसमा बसेर एकदम ठुलो समन्वय गर्नुभएको थियो। म चाहिँ फिल्डमा गएर काम गरेँ। अनि फिल्डमा गएर काम गरिसकेपछि त्यो कामको आधारमा, अट्याचमेन्टको आधारमा पनि मलाई चाहिँ त्यो काम थपिँदै थपिँदै गयो। जस्तै म पहिलो दिन अब सुलभ सुलभ राज श्रेष्ठको चाहिँ अब शव ठ्याक्क त्यहाँबाट निकाल्ने बेलामा म त्यहाँ पुगिसकेको थिएँ। अनि त्यसपछि अब उहाँले चाहिँ आफैले नै अब त्यो प्लेन नै चार्टर गरेर उहाँले बुद्धविहारबाट उहाँले नेपालगञ्ज लिएर जानुभयो। म ठ्याक्क त्यति बेलादेखि अनि हाम्रो चाहिँ यो प्रवीण कुलुङको चाहिँ यो हामीले सङ्खुवासभासम्म पुर्याउने शवसम्म मैले चाहिँ त्यो उहाँहरूसँग सँगै रहेर काम गरेँ। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो भयो भने म त्यहाँ जाँदाखेरि चाहिँ उहाँले एउटा त्यो राज्यको त्यो फिल गर्नुहुन्थ्यो। अनि फेरि त्यो बिचको एउटा रोल चाहिँ अब हामीले के पनि गर्नुपर्छ भने त्यो बिचमा चाहिँ राज्य संयन्त्र चाहिँ अलिकति लामो समयसम्म ग्याप भएको थियो। जस्तै आर्मी मात्रै निस्केको थियो। नर्मली आर्मीलाई त अब राज्यको त्यो एकदम क्लोज संयन्त्रको रूपमा लिन पनि अलिकति अप्ठ्यारो हुन्छ, किनभने उहाँहरूको आफ्नै प्रोटोकल हुन्छ। अनि त्यो बिचमा पनि त्यो कर्फ्यूको बिचमा पनि हामीहरू त्यहाँ गएर त्यो सब व्यवस्थापन गर्ने ठाउँमा गएर उहाँहरूले चाहिँ अब छिटोभन्दा छिटो गर्नु पऱ्यो भनेर भन्दाखेरि पनि अनि हामीले चाहिँ त्यो प्रहरीलाई चाहिँ जति सक्यो छिटो, किनभने मुचुल्का नभइकन फेरि त्यो शवको पोस्टमार्टम गर्न मिल्थेन, पोस्टमार्टम नगरिकन त्यसलाई अगाडि बढाउन मिल्थेन। त्यस कारणले गर्दा उहाँहरूसँग गएर उहाँहरूलाई त्यो सान्त्वना दिनेदेखि लिएर अब यसरी गर्ने यसरी गर्ने भनेर म चाहिँ त्यो दिनदिनै जाँदाखेरि उहाँहरूलाई चाहिँ अब मलाई पनि चिन्न सजिलो भयो, मैले पनि उहाँहरूलाई चिन्न सजिलो भयो। उहाँहरूको समस्या, उहाँहरूको घर, उहाँहरूको परिवारदेखि लिएर त्यो सबै कुराले गर्दाखेरि अनि मलाई पनि आफैलाई पनि एउटा अट्याचमेन्ट जस्तो भयो। अब उहाँहरूले मलाई बिहानको 5:30देखि राति 12:30 1 बजीसम्म पनि फोन गर्नुहुन्थ्यो। अनि विषय यस्तो सेन्सिटिभ थियो कि मलाई जस्तो भए पनि मैले उहाँहरूसँग एकदमै राम्रोसँग कुराकानी गर्नुपर्ने अवस्था पनि थियो।
भनेको अब त्यसो भए जुन तपाईँ त्यसमा लाग्नुभयो नि, मलाई त्यहाँदेखि 23 गतेको जुन सब व्यवस्थापन तपाईँले चार्टरको सँगदेखि अस्तिसम्मको, अस्तिकै हिजोसम्मको व्यवस्थापनको बिचका समस्या अब्स्ट्याकलहरू के के भए, सहजता कहाँनिर भयो र यसको दाह संस्कारको प्रोसेस कसरी गरियो, पोस्टमार्टमको प्रोसेस कसरी गरियो, बिचमा के के भयो, अभिभावकहरू के भने, यी सबै कुरालाई अलिकता आम दर्शकलाई बताउनुहोस् त के के कुराहरू भए विज्ञानजी।
हजुर, यसमा चाहिँ यो धेरै धेरै चिजहरू यसमा हामीले सम्झिनुपर्ने चिज छ। जस्तै अब नर्मली एउटा चाहिँ कस्तो थियो भने शहीद परिवारको व्यवस्थापन पनि हामीलाई ठुलो च्यालेन्ज थियो। जस्तै अब उहाँहरूको अब सब चाहिँ त्यहाँ टिचिङमा राखेको थियौँ हामीले धेरैभन्दा धेरै सब, अनि केही सब चाहिँ हाम्रो बिएनबीबाट हामीले पछिबाट पनि लिएर आएको थियौँ। अनि अब सब चाहिँ टिचिङमा त्यहाँ राखेछ, अब परिवारको सदस्य चाहिँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ, कर्फ्यू लाग्छ नेपालभरि, 2 दिनसम्म उहाँहरू आउन सक्नु भएको छैन। अनि अब त्यसपछि उहाँहरूलाई चाहिँ अब काठमाडौँमा ल्याउनु पर्यो। अनि अब त्यो काठमाडौँमा लिएर आउनुको लागि कसरी व्यवस्थापन गर्ने, गाडीबाट लिएर आउने हो कि प्लेनबाट लिएर आउने हो कि, अनि अब यहाँ आइसकेपछि उहाँहरूलाई कुन ठाउँमा राख्ने होइन, अनि उहाँहरूको खानपानदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर यस्तो खालको चिजहरू जुन चाहिँ बाहिरबाट हेर्दाखेरि देखिएको चिजहरू थिएन।
देखिएको।
हजुर हो, यो चिजहरू व्यवस्थापन गर्न पनि धेरै ठुलो चुनौती थियो। अनि फेरि अर्को कस्तो भने हाम्रो एउटा लिमिटेसन कस्तो पनि थियो भन्दाखेरि अब महानगरपालिकाले त अब आफूले यो कार्यपालिकाबाट अथवा चाहिँ अब यो सबैबाट निर्णय नगरिकन हामीले फेरि यो सिधै क्यासहरू अथवा अब यो चलाउन सक्ने अवस्था पनि थिएन। अनि त्यो कारणले गर्दाखेरि कतिपय चिजमा उहाँहरूको त्यो शहीद परिवारको व्यवस्थापनमा चाहिँ हामीले एकदमै ठुलो च्यालेन्जेस चाहिँ भएको थियो। एउटा चाहिँ त्यो थियो शहीद परिवारको व्यवस्थापनको विषय थियो। अनि अर्को चाहिँ अब यो सब व्यवस्थापनको विषय पनि एकदम सेन्सिटिभ थियो कि जस्तै अब त्यसलाई चाहिँ अब त्यहाँबाट सब निकालिसकेपछि अब त्यसलाई अब आर्यघाटसम्म कसरी लिएर जाने अथवा चाहिँ अब कुनै केही बौद्ध किराँतहरूको पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ केही अब हामीले स्वयम्भूतिर पनि पठायौँ, अब त्यसको व्यवस्थापन कसरी गर्ने, अब आर्यघाट गइसकेपछि अब त्यो आर्यघाटमा अब त्यहाँ त्यो शवहरू जलाउन 18,000देखि लिएर 40,000सम्म चाहिँ त्यो खर्च लाग्ने रहेछ। अब त्यो खर्चको व्यवस्थापन चाहिँ कसले गर्ने, कसरी गर्ने, अनि अब क्रिया गर्ने स्थानलाई अब हामीले कसरी म्यानेज गर्ने, त्यो दाह संस्कार गरिसकेपछिको उहाँहरूले क्रिया कसरी बस्ने भन्ने, अनि त्यो त्यसपछि फेरि अब कुनै अब शवहरू हामीले चाहिँ जिल्ला पठाउनु पर्थ्यो, त्यो जिल्ला पठाउनुको लागि चाहिँ अब त्यो शवको व्यवस्थापन चाहिँ कसरी गर्ने, उहाँहरू चाहिँ त्यो घर फर्किने व्यवस्थापन कसरी गर्ने भन्ने यो पनि एकदम ठुलो च्यालेन्जेस चाहिँ त्यहाँ पनि थियो। अनि अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ कस्तो थियो भने हामीले चाहिँ त्यो 2 दिनपछि अब कर्फ्यू सकिसकेपछि प्रहरी आएर अब त्यो पोस्टमार्टमको कामहरू सुरुवात गरिसकेपछि उहाँहरूको एउटा माग चाहिँ के थियो भने त्यति बेलासम्म चाहिँ उहाँहरू पार्थिव शरीर मात्रै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ शहीद हुनुहुन्थेन। अब सुशीला कार्कीज्यू चाहिँ अब प्रधानमन्त्री भइसकेपछि हजुर म चाहिँ अब उहाँ हुने बित्तिकै म उहाँ राति प्रधानमन्त्री नियुक्त हुनुभयो, म अर्को दिन बिहानै लगभग 12 बजीतिर उहाँलाई गएर मैले भेटेँ।
भइसकेपछि
अनि भेटिसकेपछि पहिला मैले भेटेँ, अनि त्यसपछि शहीद परिवारहरूलाई पनि सबैलाई गएर भेटायौँ। अनि त्यसपछि उहाँहरूले पनि एउटा केही मागहरू राख्नु भएको थियो। त्यत्रो दिनसम्म एड्रेस नहुँदाखेरि आफ्नो परिवारको सदस्यहरू चाहिँ त्यहाँ हजुरको मर्चरीमा बसिरहेछ अनि राज्यले चाहिँ केही पनि हेरेन भन्ने हिसाबको पनि उहाँहरूको कुराकानी थियो। अनि प्रधानमन्त्रीज्यूले चाहिँ उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ पुरा गर्ने भनेर उहाँले चाहिँ त्यहाँ पनि उहाँहरूलाई प्रत्यक्ष रूपमा सबैलाई भेटेरै त्यो हिसाबको कुराकानी भयो। तर त्यहीँनिर एउटा चाहिँ के देखियो भने जुन चाहिँ शासन व्यवस्थाको लागि जुन चाहिँ परिवर्तनको लागि चाहिँ उहाँहरूले त्यो ज्यान आहुति गर्नुभएको थियो त्यसको केही अवशेषले चाहिँ सबभन्दा पहिला उहाँहरूले नै हान्यो। जस्तै के भयो भने हामीहरू त्यो शनिबारको दिन थियो, शनिबार जाँदाखेरि त्यहाँ कर्मचारीहरू खासै धेरै हुनुहुन्थेन। अनि किन हो भनेर भन्दाखेरि आज त शनिबार हो भन्ने कुरा भयो। देश यस्तो शोकमा छ तर चाहिँ हामीहरू त्यहाँ शनिबार मनाएर बसिरहेको थियौँ।
हप्ता बिदा मनाएर बसिराखेका छौँ।
अनि त्यसपछि अर्को दिन फेरि आइतबार भयो। अनि आइतबार चाहिँ अनि ल ठिक छ शनिबार त शनिबार छ भन्ने हिसाबको कुराकानी भयो। अनि अब आइतबार फेरि के भनियो भन्दाखेरि प्रधानमन्त्रीको त्यो पदबहालीको कार्यक्रम छ भनेर भन्यो। त्यसपछि अब 11-12 बजे पदबहाली भयो। अनि पदबहाली भइसकेपछि अनि त्यो शहीदहरूको माग त सम्बोधन गर्नु पर्थ्यो नि त। त्यति बेलासम्म उहाँहरू शहीद पनि हुनुहुन्थेन, किनभने राज्यले त शहीद घोषणा गर्नु पऱ्यो नि त।
एज अ लासको रूपमा
हजुर हो, उहाँ चाहिँ एकदम त्यो पार्थिव शरीरको रूपमा मात्रै हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ उहाँले झन्डै झन्डै बिहानदेखि राति 12 बजेसम्म चाहिँ प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन गर्नुभयो। प्रदर्शन भन्दा पनि उहाँहरू त्यहाँ एकदम शान्तपूर्व अब हाम्रो यो छिटो हजुर छिटो व्यवस्थापन गरिदिनु पर्ने भन्ने कुरा थियो।
उहाँहरू असन्तुष्ट हुनुभयो।
अनि त्यही क्रममा चाहिँ राति अब सुदन गुरुङज्यूहरूले चाहिँ अब प्रधानमन्त्रीको राजीनामाको पनि माग गर्नुभयो। त्यो सिम्पल कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूको पहिलो म्यान्डेट चाहिँ के हुनुपर्थ्यो भने जसले रगत बगाएर यो चाहिँ सम्पूर्ण शासन व्यवस्था परिवर्तन भयो, सबैभन्दा पहिला चाहिँ उहाँहरूको व्यवस्थापन गर्नुपर्थ्यो। किनभने त्यो मन्त्रीमण्डल गठन अथवा चाहिँ अब सरकारले अगाडिपट्टि कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ त्यसपछि गर्दामा पनि हुन्थ्यो।
त्यो भ्याक्युम थियो नि त, भ्याक्युम थियो नि त विज्ञानजी।
हजुर भ्याकुम भन्दा पनि त्यसलाई चाहिँ अब हामीले कसरी उ गर्नुपर्छ भने अब त्यसलाई फेरि म अब यतापट्टिको अर्को चिजसँग पनि हजुरलाई म जोड्छु। जस्तै अब हिजोसम्म चाहिँ हामीले सब व्यवस्थापनको काम चाहिँ अन्तिम चरणमा चाहिँ अब पुरा गऱ्यौँ। अब त्यो बिचमा चाहिँ अब हजुरले अघि भनेकै हिसाबमा हामीले सुरुवात त्यहाँबाट गरेका थियौँ, अनि पछिबाट त्यो दिनपछि अर्को दिन बल्ल अब शहीद घोषणा गर्ने काम गरियो। अनि त्यसपछि अनि हामीले त्यहाँबाट अब शवहरूलाई चाहिँ अब बाहिर निकाल्ने काम भयो। अनि त्यो बिचमा पनि कतिपय परिवारले चाहिँ अनि होइन हामीलाई यो सब हामीलाई यो अब यो शहीद पनि हामीलाई घोषणा गर्नु पर्दैन, हामीलाई राष्ट्रिय सम्मान पनि चाहिँदैन, हामीलाई हाम्रो परिवारको सदस्य देऊ अनि हामी लिएर जान्छौँ भनेर। अनि उहाँहरूले त्यो भन्दाखेरि फेरि सेन्टिमेन्टल यति गाह्रो थियो हेर्नुहोस् होइन, केही पनि भन्न सक्ने अवस्था थिएन। उहाँहरूले गाली गर्दाखेरि पनि त्यो गाली त उहाँहरूले त्यो चाहिँ उहाँहरूको भावना थियो के हजुर हो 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 हजुर हो हो हजुर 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 हामीले चाहिँ त्यहाँ कुनै पनि शब्द होइन त्यो हाम्रो मनमा आउने अथवा चाहिँ मैले गर्ने कुनै पनि चिज चाहिँ उहाँहरूको पीडाभन्दा ठुलो थिएन कि।
आफ्नो परिवार गुमाएको, आफ्नो युवा भोलिको भविष्य गुमाएको अभिभावक त त्यसै चिडिन्छ नि।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँहरूले भनेको सबै चिजहरूलाई चाहिँ मैले कसरी हुन्छ होइन कति कति समन्वय गर्न सकिन्छ, समन्वय गर्न सक्ने जति मैले चाहिँ सबै अब उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई भेट्नुपर्छ भन्ने हिसाबले कुराकानी गर्नु, मैले सुरुमै प्रधानमन्त्रीलाई चाहिँ अब यस्तो यस्तो छ भेट्नै पर्छ हजुरले भनेर त्यो पनि एउटा समन्वय गरिदिएँ। अनि त्यसपछि चाहिँ के भयो भने अब नेपाल आर्मीले पनि अब यसमा चाहिँ अब यो सबै यो म्यानेजमेन्टको मिसनमा चाहिँ आर्मीको पनि करसाब हुनुहुन्थ्यो, हाम्रो गिरी कर्नेल साहब हुनुहुन्थ्यो, उहाँले पनि मुख्यालयबाट चाहिँ एकदम धेरै समन्वय गर्नुभयो। त्यसपछि हाम्रो सुरेन्द्र श्रेष्ठ कर साहब हुनुहुन्थ्यो, उहाँले पनि समन्वय गर्नुभयो। यो सबै समन्वयमा चाहिँ हामीले के गर्यौँ भने अनि आर्मीको हेलिकप्टर चाहिँ हामीले सबै चाहिँ स्ट्यान्ड बाई पोजिसनमा राखिसकेका थियौँ। भनेको चाहिँ यो चाहिँ हजुरको आइतबार नै आर्मीको हेलिकप्टर चाहिँ रेडी थियो, तर चाहिँ त्यो हाम्रो राज्यको चाहिँ जुन एउटा यो काम गर्ने यो शैली छ त्यो शैलीले गर्दाखेरि हामीले चाहिँ हजुर हामीले चाहिँ अस्ति मात्रै हामीले चाहिँ त्यो हेलिकप्टर चाहिँ हामीले प्रयोग गर्न सकियो।
शैली छ, ढिला भयो,
हजुर अनि हजुर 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 प्रोसेस लेन्दी थियो।
प्रोसेसै लेन्दी होइन।
अनि त्यसपछि फेरि अब राष्ट्रिय सम्मानको विषय पनि राष्ट्रिय सम्मान घोषणा गर्न पनि धेरै समय लाग्यो। अनि चाहिँ बिचमा त कस्तो कन्डिसन हजुर
तर होइन, ठिक छ, सबै कुरा भयो, फाइनलाइज त भयो नि, राज्यले सम्बोधन पनि गर्यो, सबै कुरा पनि उसले गरेको निर्णयहरूमा चाहिँ अहिले अब्सट्याकल छैन, कुनै विरोध छैन होइन। मैले भन्न खोजेको विज्ञानजी, धेरै चर्चा के भयो भने कस्तो पापी सरकार रहेछ तात्कालीन सरकार, त्यत्रा युवालाई डाइरेक्ट गोली हान्यो भनेको त सब व्यवस्थापन गर्दै गर्दा, पोस्टमार्टम गर्दै गर्दा तपाईँ त त्यहीँ हुनुहुन्छ नि त, भनेको त्यो शवहरूको अवस्थाको बारेमा अलिकता चित्रित गर्नुहोस् त, कुन कन्डिसनमा थियो शवहरू, मृतक र घाइतेको कन्डिसन कस्तो थियो मलाई बताउनुहोस् त।
त्यो त हजुर सम्झिन पनि गाह्रो हुन्छ।
त्यो 8 वर्षको बच्चालाई गोली हानेको एकचोटि हजुरले सम्झिनुहोस् कि 8 वर्षको बच्चा हजुरहरूको फ्यामिली मेम्बरमा चाहिँ कत्रो हुनुहुन्छ, को छ हजुरहरूको फ्यामिली मेम्बरमा 8 वर्षको बच्चा
8 वर्षको बच्चालाई गोली,
गोली लाग्छ? हजुरको 9वटा गोली लागेको साथीहरू हुनुहुन्छ। म घाइते साथीहरूको कुरा गर्दैछु, मृतक साथीहरूको त म यहाँ कुरा गर्नै चाहन्न, मृतक साथीहरूको त म कुरा गर्नै चाहन्न। म सिम्पल घाइते साथीहरूको मात्रै मैले हजुरलाई चाहिँ यो व्याख्या गर्दाखेरि म त्यो दिन, म पहिलो दिन मैले सुन्ने बित्तिकै म घर जाँदाखेरि मैले मेरो दुईटा बच्चालाई हेरेर म त्यो अब त्यो शब्दमा व्यक्त हुनै सक्दैन यो चिजहरू हेर्नुहोस्। अनि त्यो राज्य संयन्त्रको हामीले जुन कुरा गरिरहेछौँ त्यो राज्य संयन्त्र अहिले पनि त्यही छ, अहिले पनि त्यही छ, आजको दिनमा पनि त्यही छ। मलाई आज बिहानैदेखि फोन आइरहेछ, फोनमा के छ भने राज्यले 10 लाख रुपियाँ दिने भनेर भन्यो,
15 लाख
15 लाख, त्यो 5 लाख रुपियाँ चाहिँ अरू कार्यको हजुर खर्चको लागि, त्यो खर्च कहिले दिने हो?
खर्चको।
एउटा कुरा कसरी बुझ्नु पर्यो भने पैसाको दुई थरी भ्यालु हुन्छ। एउटा त्यो पैसाको आफ्नो भ्यालु हुन्छ, त्यो 5 लाख सधैँभरि 5 लाखै हुन्छ, त्यो 10 लाख सधैँभरि 10 लाख हुन्छ, त्यो 15 लाख सधैँभरि 15 लाख हो। अर्को के हुन्छ भने अहिले सब व्यवस्थापनको लागि अहिले उहाँहरूको अब भोलि उहाँहरूको चाहिँ अब यो अब उम्किने दिन हुन थालिसकेको छ।
23 गतिको घटनाले त 10।
त्यो दिनसम्म राज्यले 1 रुपियाँ पनि, राज्यले 1 रुपियाँ पनि दिएको छैन। अहिले पैसा दियो भने पो त्यो पैसाको भ्यालु हुन्छ। त्यो पैसाले समस्या समाधान गरिसकेपछि त्यो 5 लाखको अथवा त्यो 15 लाखको भ्यालु के हुन्छ भन्दाखेरि त्यो समस्या समाधान गर्ने भ्यालु हो त्यो पैसाको। अहिले यो समस्याको बेलामा त्यो पैसा भएन भने त्यो पैसाको मूल्य के हुन्छ? त्यो 15 लाख मात्रै हुन्छ, त्यसले कुनै समस्या समाधान गर्दैन। शहीदहरूलाई दिएको पैसा भनेको त उहाँहरूको त्यो व्यवस्थापनको लागि हो नि, खै त्यो पैसा दिएको उधारो कुरा गरेर भएन हो। यही चिजमा केन्द्रीय सरकार र महानगरको डिफ्रेन्सेस पनि यहाँ देखिन्छ। महानगरले कहिले पनि उधारो काम गर्दैन। खेलाडीलाई पैसा दिँदाखेरि पनि त्यो ठुलो चाहिँ जुन हामीले चाहिँ त्यो ठुलो चेक हुन्छ नि, त्यो ठुलो चेकसँग हामी हाम्रो सानो चेक पनि सँगै हुन्छ।
चेक।
हामीहरू कहिले पनि उधारो काम गर्दैनौँ। तर राज्यले दिँदाखेरि अझै पनि उधारो काम गर्यो। यो किन गर्यो भन्दाखेरि उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो नि, त्यो आन्दोलन अझै पनि त्यसको अवशेष अझै पनि बाँकी छ। र अहिले राज्य सत्तामा जो जो जानुभएको छ नि, जसले चाहिँ त्यो शहीदहरूको रगत माथि टेकेर जानुभएको छ नि, उहाँहरूले यो कुरा बुझ्न जरुरी छ कि उहाँहरूले किन लडेको, उहाँहरूले लडेको चिज अहिलेसम्म प्राप्त भएन।
ए भनेको निर्णय गर्नु भएको छ, त्यसलाई कार्यान्वयन गराउनु भएको छैन।
गएर उहाँहरूले चेक होइन, उहाँहरूले पैसा बोकेर जानु पर्यो नि, त्यहाँ त पैसा दिनु परेन, त्यहाँ गएर उहाँहरूले केले सामान किन्ने हो? सैया किन्ने पैसा उहाँहरूले आफूले म्यानेज गर्नुपर्छ भने उहाँहरूको परिवारलाई फिल हुन्छ राज्यले चाहिँ हजुरको के अरे एक महिनापछि पैसा दिइसकेपछि यो पैसा राज्यले मेरो बच्चा शहीद भएको, मेरो बच्चालाई पैसा दिएको भनेर फिल हुन्छ।
बडा गम्भीर। घाइतेलाई अहिले जुन व्यवस्थापन छ नि, तपाईँले मृतकको त म कुरा गर्नै चाहन्न, सक्दै सक्दिनँ भन्नुभयो, त अलिकता भए पनि आम दर्शकलाई बताइदिनु होला विज्ञानजी।
हजुर,
मैले भने शहीद घोषणा गरेर 15 लाखको जुन निर्णय भएको छ त्यो अहिले दियो भने त्यसको भ्यालु हो, त्यो सम्बोधन हो, र घाइतेहरूलाई उपचार खर्च बियर गर्नु त्यो अहिलेको सम्बोधन हो प्रेजेन्टको लागि। तर अहिले चाहिँ सबै घाइते परिवारले, मृतकका परिवारले बियर गरेको अवस्था हो। त्यसो भए
त्यही नै हो। अनि केही चिज चाहिँ अब हामीले महानगरको पनि हाम्रो धेरै कुरा लिमिटेसन छ। जस्तै हामीले चाहिँ के गर्यौँ भने अब आर्यघाट जाँदाखेरि हामीले अब हाम्रो एउटा साथीहरूको टिम नै हामीले त्यहाँ चाहिँ त्यहीँ खटाएको थियौँ। अनि मैले सदस्य सचिवज्यूसँग पनि म आफैले नै फोन गरेँ सुरुकै दिनमा। अनि त्यो सब हामीले पहिलो दिन पठाउने बेलामा सदस्य सचिवज्यूलाई फोन गरेँ, उहाँले चाहिँ फेरि अर्को एकजना मान्छेको फोन नम्बर दिनुभयो। अनि त्यो हिसाबले कोअर्डिनेसन चाहिँ भयो। तर त्यो कोअर्डिनेसन पनि कस्तो भयो भन्दाखेरि त्यहाँ त धेरै चिजहरू छ नि, जस्तै अब विद्युतीय शवदाह गृहमा जलाउँदाखेरि त्यो एकैचोटि सबै कामहरू हुन्छ। अनि यतापट्टि त्यो दाउराले जलाउँदाखेरि त्यसको फेरि अर्को खालको प्रक्रिया छ। अनि अब कसैले चाहिँ होइन मैले दाउराले नै जलाउँछु भनेर भन्नुभएको छ। अनि हामीले आफैले नै त्यो कतिपय ठाउँमा चाहिँ मैले त्यो मेरो जो साथीहरू त्यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले के भनेको छु, हजुरहरूले त्यो आफैले त्यहाँ पैसा खर्च गर्नुहोस्, आफ्नै पैसा खर्च गरे पनि हुन्छ, त्यसमा केही छैन। हामीहरूले अब आफ्नै हिसाबले जसरी हुन्छ त्यसलाई व्यवस्थापन गरौँला।
म्यानेज गरौँला।
हजुर, हामीलाई अब केही साथीहरूले अब बाहिरबाट पनि धेरै सहयोग गर्ने भन्ने हिसाबको कुराकानी पनि छ, त्यो विषयमा पनि अहिले एकचोटि कुराकानी गरौँला। तर अनि हामीले चाहिँ त्यहाँ के भन्यौँ भने जो मृतकको परिवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक रुपियाँ पनि खर्च गर्न नदिउँ, किनभने यो चाहिँ राज्यको मात्र कुरा होइन, यो त हाम्रो आफ्नो पनि त कुरा हो नि। उहाँहरूलाई चाहिँ समाधान गर्ने राज्यले मात्र होइन नि त, हामीले पनि त हो नि। उहाँहरूले हाम्रो लागि हो नि त लडाइँ लडेको, हाम्रो पनि त त्यहाँ योगदान सकेको जति त हामीले गर्न सकिन्छ नि। मैले वास्तवमा यो सबै काम चाहिँ किन गरेँ भन्दाखेरि मलाई के लाग्छ भने I'm the chosen one होइन, मलाई चाहिँ यो काम गर्नको लागि चाहिँ जुन मैले अवसर प्राप्त गरेँ नि, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने यो मेरो जीवनको एकदमै योभन्दा राम्रो काम चाहिँ मैले गर्न पाउँछु जस्तो मलाई लाग्दैन कि। त्यही भएर चाहिँ मलाई यो काममा म एकदमै मैले जति सक्यो होइन, मैले जति सक्यो त्यति चाहिँ मैले गर्नुपर्छ नै भनेर यो मलाई I'm the chosen one भनेर मैले यसमा चाहिँ भित्रैबाट मैले यो सम्पूर्ण रूपमा समाधान नहुँदासम्म मैले सबै कुरा हजुर
त्यो त खटाइले नै देखियो नि विज्ञानजी।
त्यो छ। अनि त्यसपछि अहिले पनि त्यहाँ चाहिँ कतिपय साथीहरूले चाहिँ अब मृतकको परिवारहरूले धेरैले पैसा तिर्नु भएको छ, धेरैले एम्बुलेन्समा लिएर गएको पैसा तिर्नु भएको छ, धेरैले त्यहाँ लास जलाएको पैसा तिर्नु भएको छ, धेरैले आफू चाहिँ घरबाट फर्किँदाखेरिको पैसा तिर्नु भएको छ, सम्भवतः सबैजनाले यहाँ घरमा यहाँ आएर बसेको पैसा तिर्नु भएको छ। यो सबै चिजहरूलाई चाहिँ राज्यले अब हेर्नु पऱ्यो कि अब महानगरले चाहिँ यसमा समन्वय गरेको हो। अनि अब हामीहरूसँग आएको, अब हामीहरूसँग पनि त्यसको एउटा लिमिटेसन हुन्छ, जस्तै अब हामीले सिधै पैसा दिन भन्दा पनि अब हामीले चाहिँ अब समन्वय गरेर जस्तै अब एम्बुलेन्सहरूको सबै मसँग हिजो एम्बुलेन्सवालाले फोन गर्नुभएको थियो, हाम्रो यति यति खालको बिलहरू आएको छ भने, अनि मैले भने त्यो चाहिँ महानगरमा हजुरले पठाउनु। जस्तै हामीले सबै हस्पिटललाई हामीले के भन्यौँ भने हजुरहरूले जति पनि उपचार लाग्छ उपचारहरू सबै हजुरहरूले फ्री गर्नुहोस्, अनि उहाँहरूको चाहिँ खानाको पनि हजुरहरूले निःशुल्क गरिदिनुहोस्, अनि त्यो कुर्न आउने मान्छेहरूको पनि निःशुल्क गरिदिनु। अनि अब कतिपय ठाउँमा चाहिँ बिचमा अब कुरुवाहरू 3 जना 4 जना हुनुहुन्छ भन्ने पनि कुरा आयो। अनि हामीले भन्यौँ यो बेलामा जतिजना हुनुहुन्छ सबैलाई खुवाइदिनुहोस्। अनि त्यसको त्यो सबै हामीले अब सेटलमेन्ट चाहिँ अब यता महानगरतिरबाट गर्ने नै भन्ने छ। फेरि महानगरको एउटा चाहिँ यो कस्तो छ भने हामीले चाहिँ यो देखाउनको लागि अथवा चाहिँ अब यो महानगरले गर्नुपर्छ भनेर हामीले त्यसरी गरेको होइन। यो अरू कसैले गर्न चाहनुहुन्छ, त्यसमा कसैले स्टेक लिन चाहनुहुन्छ भने उहाँले लिन सक्नुहुन्छ। यदि कसैले गरेन भने चाहिँ महानगर छ भन्ने चाहिँ हाम्रो खास हाम्रो थिम चाहिँ त्यो हो। अरूले गर्ने, राज्य संयन्त्रले गर्ने अथवा चाहिँ अब भोलिन्टियरिङहरूले गर्ने चाहिँ उहाँहरूले आफ्नो हिसाबले गर्नुहुन्छ।
त्यो आफ्नै, तर महानगर छ है भन्ने।
हजुर हो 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 हाम्रो एउटा मात्रै मेयर साहबले पनि त्यो सबै चिजहरू चाहिँ कस्तो भने अब मेयर साहब आफै त सबै ठाउँमा जान सक्नुहुन्न। अब म त्यहाँ जाँदाखेरि पनि शहीद परिवारहरूले खै मेयर साहब यहाँ आउनु भएन भन्ने पनि उहाँहरूको चाहिँ गुनासो थियो। तर त्यो सबै चिजलाई चाहिँ हामीले कसरी काम गर्छौँ भने जस्तै म त्यहाँ गइसकेपछि म चाहिँ मेयर साहबको रिप्रेजेन्टेटिभ हो नि त। म त्यहाँ गएर काम गरेको भनेको चाहिँ मेयर साहब गएर त्यहाँ काम गरेको, किनभने यदि अरू पनि राज्यको संयन्त्र गएर काम गरेको भए हुन्थ्यो नि त, यसरी खटेर काम गरेको भए हुन्थ्यो नि त। त्यो किन गरेन त? आजको दिनसम्म पनि गरेको छैन। अहिले हामी कुराकानी गर्दासम्म पनि म बिहान हस्पिटलमा भेटेर आउँदाखेरि बिरामीहरूको चाहिँ बिरामीहरू डिस्चार्ज भइसकेपछि जाने कसरी भन्ने समस्या भएको छ। त्यो कुरा राज्यले सम्बोधन गर्नु पर्दैन। बिरामीहरूको लागि चाहिँ राज्यले प्याकेज लिएर आएको खै त? भोलिको दिनमा उहाँहरू अब आज चाहिँ जानुभयो, अब त्यहाँ अब एउटा प्लान र अनप्लान चाहिँ उहाँहरूको समस्या हुनेवाला छ। एउटा जस्तै अब प्लान रूपमा जस्तै अब कतिको धेरैजनाको गोली लाएर अब त्यो हड्डीमा चाहिँ स्टिलहरू राख्न पर्नेछ, त्यो स्टिल अब आएर फेरि त्यो स्टिल निकाल्ने बेलामा त्यसको खर्च चाहिँ कसले बेहोर्छ?
तपाईँहरूको डाटामा कति छन् अब घाइते?
हजुर अब यो घाइतेहरूको त अझै हामीले एक्ज्याक्टली डाटा हाम्रो निस्किँदैछ होइन। अब यो त अब हामीले हजुर
तर त्यो जुन कन्डिसनमा छन् नि घाइतेहरू, उनीहरूको अवस्था कस्तो हो?
हजुर
तपाईँले भनेअनुसार न पैसा दिएको छ राज्यले, न के छ, व्यवस्थापन केही पनि छैन, जति सक्यो हामी गरिराखेका छौँ भनिराख्नु भएको छ। उनीहरूको अवस्था अहिले कस्तो छ भनेको हस्पिटलले के गरेको छ, घाइतेहरूको कस्तो कस्तो कन्डिसन? अघि तपाईँले भने जस्तो 9वटा गोली लागेको छ, 8 वर्षको बालकलाई चाहिँ बच्चालाई चाहिँ गोली लागेको छ, कन्डिसन त्यो छ नि। भनेको समग्रतामा चाहिँ त्यो घाइतेहरूको अवस्था अब नर्मल हुनेतिर जाने अवस्था छ कि अझै पनि सिरियस केही गम्भीर खालका बिरामी घाइतेहरू छन्?
होइन हजुर, अब त घाइतेहरू त अब नर्मलाइज नै हुँदै हुनुहुन्छ। त्यो क्विक ट्रिटमेन्टको हिसाबमा भन्दैछु, कतिजनाको खुट्टै छैन, कतिजनाको अब त्यो उहाँहरूको त अब उहाँहरूको परिवारहरूलाई उहाँहरूको जुन आश थियो नि, अब त्यो घाइते भइसकेपछि त्यो धेरै ठाउँमा चाहिँ त्यसले चाहिँ उहाँहरूको परिवारलाई चाहिँ उहाँहरूले चाहिँ केही पनि गर्न नसक्ने अवस्था छ। अब यो बेलामा चाहिँ राज्यले यो मागलाई सबभन्दा सुरुमा चाहिँ सम्बोधन गर्नुपर्छ। राज्यले अरू चिजहरू गर्नुभन्दा पहिला यो मृतकको चाहिँ व्यवस्थापनको कुरा र घाइतेहरूको चाहिँ व्यवस्थापनको कुरा, उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्नेदेखि लिएर त्यो त अब भइसकेको छ, शहीद घोषणा मात्रै गरेर भएन, त्यसपछिको फर्दर के गर्ने हो, अनि अब बिरामीहरूलाई चाहिँ के गर्ने हो। अनि अब यो बिचमा चाहिँ काठमाडौँको जति पनि हस्पिटलहरू हुनुहुन्छ उहाँले चाहिँ एकदम राम्रो समन्वय गर्नुभएको छ। हामीले फोन गर्ने बित्तिकै उहाँले चाहिँ महानगरप्रति उहाँहरूको त्यो एउटा विश्वास पनि हो होइन, त्यो विश्वास गेन गर्नको लागि नै हामीलाई यति धेरै समय पनि लागेको थियो। हाम्रो यति खटाइले गर्दाखेरि पनि अथवा चाहिँ हामीले अहिलेसम्म गरेको कामको आधारमा पनि उहाँहरूले हामीलाई विश्वास गर्नुभएको। अब आज मैले त्यो मनमोहन हस्पिटलमा गएर मैले त्यहाँ एकजना बिरामीलाई भेटेर आएको थिएँ। उहाँ चाहिँ एक्लै हुनुहुन्छ, त्यहाँ एक्लै हुनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँलाई कसैले पनि भेट्न नगएको रहेछ। अब म यहाँ आउनुभन्दा अगाडि अस्ति मलाई फोन गर्दाखेरि कोही पनि त्यहाँ गएको थिएन। अनि हिजो चाहिँ अब हामी नेपालको टिमहरू चाहिँ त्यहाँ पुग्नु भएको रहेछ। अनि अब उहाँहरूलाई चाहिँ मैले अब के भनिरहेको छु भने अब यो विषय चाहिँ म फेरि अब राज्यसँग एकचोटि चाहिँ म कुरा गर्न कुरा चाहिँ राख्छु, किनभने समाधान त हुनु पर्यो, समाधान त राज्यले गर्ने हो। यो त एउटा सरकारले दमन गरेको थियो, सरकार त त्यो फेरिसकेपछि त्यो सरकारले यो सबै कुरा रेक्टिफाइड गर्नुपर्छ नि त।
तर कागजमा गरिएका निर्णय र कार्यान्वयन नभएका विषय, तपाईँले अघि गम्भीर विषय उठाउनु भएको छ। 15 लाख दिने भनिएको छ शहीद परिवारलाई, 15 लाख गएको छैन। ल किस्तामै जाला अथवा कसरी जाला, घाइतेको उपचार पैसा के गर्ने भनेको आर्थिक पाटोमा शब्दावलीमा राम्रो निर्णय गर्ने भनेपछि त जेनजीले चाहेको, ती आन्दोलनकारीले चाहेको, ती जो शहीदहरू भए उनीहरूले चाहेको यही हो त विज्ञानजी?
अहिलेसम्म त ठ्याक्कै यो पहिला जुन शासन व्यवस्था थियो त्यही शासन व्यवस्था अनुसार नै काम भएको छ र यो आन्दोलनले चाहिँ यस्तो खालको मन्त्रीज्यूहरूको पर्फर्मेन्स खोजेको पनि होइन। सायद अब हुनसक्छ उहाँले आफ्नो हिसाबले काम पनि गर्दै हुनुहुन्छ होला होइन। यो हिसाबले यो अनि कस्तो भने बिचमा अझै मैले हजुरलाई एउटा कुरा चाहिँ के कुरा जोड्न चाहन्छु भने हजुरले भनेको कुरा पनि हजुरले बार बार त्यो कुरा जोड्न खोजिराख्नु भएको थियो। अब सबैतिरबाट मेयर साहबलाई चाहिँ अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने हिसाबको दबाब आउँदाखेरि के यो चाहिँ बालेनले आफैले नै त्यो पुरै हिसाबमा आफूलाई प्रधानमन्त्री बन्नको लागि चाहिँ चलेको चाल त होइन भन्ने हिसाबको कुराकानी थियो नि। यसलाई हजुरले कसरी बुझ्नुपर्छ भने हामीले महानगरमा अहिलेको समयसम्म मेयर साहब आइसकेपछि अहिलेको समयसम्म हामीले गरेको कामको पर्फर्मेन्सको आधारमा नेपालको जेनजी लगायत अरू पुस्ताले चाहिँ यस्तो खालको सरकार चाहिन्छ भनेर उहाँहरूको त्यो एक्सपेक्टेसन हो। उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ हजुरहरूले यो अवमूल्यन गरेर यो चाहिँ मेयरले यस्तो खालको चाल चल्यो भनेर भन्नु चाहिँ त्यति ठिक हुन्छ जस्तो लाग्दैन मलाई। अनि त्यो हिसाबको काम चाहिँ अब हुनु पर्यो। अब डेलिभरी चाहिँ कसरी हुनु पर्यो भने महानगरले अहिलेसम्म गरिरहेको हिसाबले होइन, त्योभन्दा अझै उत्कृष्ट हिसाबमा डेलिभरी गर्नु पर्यो नि त। सरकारले के गर्नु पर्यो भने अब राम्रो चिजमा कम्पिटिसन गरेर जित्नु पर्यो। महानगरले अहिलेसम्म जसरी काम गरिरहेको छ त्योभन्दा अझै उत्कृष्ट काम गर्नु पर्यो नि त। त्यसरी काम गरेर चाहिँ सरकारले चाहिँ जनताको मन जित्नुपर्छ। त्यो जनता जुन जनताले आफ्नो रगत खर्च गरेर अहिलेको सरकार परिवर्तन गरेको छ।
भनेको यो परिवर्तन गरेको सरकारले तपाईँले भनेअनुसार त केही पनि गरेको छैन। मन्त्री बनाउनु भयो, प्रधानमन्त्री बनाइदिनु भयो, अन्तरिम सरकार भयो, संसद विघटन भयो, यति मात्रै खोज्या जेनजीले?
जेनजीले खोजेको चाहिँ सिम्पल कुरा मात्रै हो। जेनजीले यस्तो उनीहरूलाई थाहा पनि छैन, उनीहरू त हाम्रो भर्खरको भाइ बहिनी हो नि, उनीहरूलाई के थाहा छ र यो राज्य संयन्त्रले कसरी काम गर्छ। जेन वाइलाई के थाहा छ भने एउटा सरकारी कर्मचारीले कसरी पैसा माग्छ भन्ने जेन वाइलाई थाहा छ, कसरी पैसा मागेर काम हुन्न भन्ने जेन वाइलाई थाहा छ, कुन चाहिँ मेथडबाट पैसा दिनुपर्छ भन्ने जेन वाइलाई थाहा छ। तर त्यो जेनजीलाई के पनि थाहा छैन। उनीहरूलाई एउटा अफिसमा पठाउनु, उनीहरूलाई त त्यो हाम्रो एउटा भन्ने भनाइ छ नि निवेदन हो, हजुर उसलाई त निवेदन लेख्न पनि उसलाई चाहिँ त्यो अलि अप्ठ्यारो छ।
ऊ त फ्रस्ट्रेट भएर फर्किन्छ, ए म जाँदिनँ, बरु म विदेश जान्छु, आउँदैन।
उसलाई त हजुरले 56 भन्नुभयो भने हामीले उहाँहरूलाई जिस्काउने कुरा छ नि, 56 भन्यो भने बुझ्दैनन्, 56 भन्यो भने बुझ्छन् भनेर भन्छौँ नि। हो, यो त्यो पुस्ता हो जुन पुस्ताले चाहिँ आफूलाई चित्त नबुझेको चिज चाहिँ परिवर्तन गर्यो कि, तर त्यो पुस्तालाई चाहिँ यो कुरा थाहा छैन कि उसले त के गर्यो भन्नुहुन्छ भने हामीले भन्छौँ नि, हामीले हाम्रो फ्युचरको लागि, हाम्रो भविष्यको लागि चाहिँ हामीले अहिले काम गर्नुपर्छ भनेर भनेको छौँ नि। जेनजीले गरेको त भविष्य होइन, वर्तमान र भूतको लागि काम गरेको छ। त्यसरी बुझ्नुहोस्, जेनजीले वर्तमान भनेको चाहिँ हाम्रो जेन वाई र भूत भनेको चाहिँ बेबी ब्रुमर्सको लागि चाहिँ जेनजीले काम गरेको, जेनजीले भविष्यको लागि काम गरेको होइन। जेनजीले जेन अल्फालाई त काम गरेकै छैन नि।
यसरी बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, अब त्यो कामलाई के गर्नु पर्यो भने अब त जेनजी त आइहाल्छ नि हजुर, त्यसमा त कुनै दुई मात्रै छैन। अब त जेन वाइकै काम छैन। जुन पुस्ताले चाहिँ आफूमाथि भएको अत्याचारलाई बोल्न नसक्ने पुस्ताले पनि अब आएर मैले हो अब आएर अनि अब यो जेनजीले गरेको आन्दोलनमा आएर भाग खोज्न मिल्छ?
सहेर बस्यो,
भाग चाहिएको भने त आफैले काम गर्नु पर्थ्यो। अब त उहाँले, मैले सुरुमै भन्छु कि उहाँहरूको एग्रेसन र लर्निङ हो। अब हजुरले कसरी इमेजिन गर्नु भने अहिले कति वर्षको भाइहरू त्यहाँ जानुभएको छ,
त्यही त त्यो एग्रेसनले त क्षति पुर्यायो नि, त्यसैको भन्नु न।
अझै सुन्नुहोस् हो, त्यसलाई अझै कसरी व्याख्या गर्नु मिल्छ भने अहिले 18, 19, 20 वर्षको भाइ बहिनीहरू आन्दोलन गर्न जानुभएको छ। इमेजिन गर्नुहोस् 10 वर्षसम्म उहाँहरूले लर्निङ गर्नु भने उहाँहरूको लर्निङको त्यो कुन ठाउँसम्म पुग्छ? अनि 10 वर्षमा उहाँहरूको उमेर कति हुन्छ? 30 वर्ष, 30 वर्षभन्दा मुनि। अनि उहाँहरूले चलाउनुहुन्छ यो राज्य शक्ति। अब यसमा त दुई मात्रै छैन
अब त्यसो भए मलाई बताउनुहोस्, अभिभावकहरू तपाईँ सब व्यवस्थापन गर्दै जाँदाखेरि सेनाको कोअर्डिनेसन हेलिकप्टर मार्फत सम्बन्धित ठाउँमा पशुपतिमा जाँदै गर्दाखेरि अभिभावकहरू र जो त्यहाँ सहभागी थिए उनीहरूको भनाइ के छ विज्ञानजी?
हजुर। यो चाहिँ अब फेरि हजुरले सब व्यवस्थापनको कुरा गर्ने बित्तिकै अब फेरि म फेरि त्यो त्यहीँ पुगेर मेरो यो भोइसै रोकिन्छ। त्यो सुलभ श्रेष्ठको बुवाको जुन वेदना थियो त्योदेखि लिएर हाम्रो त्यो कुलुङ भाइको परिवारको वेदनासम्म त्यो सबैको त्यो वर्णनै गर्न नसकिने छ। हेर्नुहोस्,
के छ भन्नुहोस् न।
अब उहाँहरूको यति सेन्सिटिभ विषय थियो। हेर्नुहोस्, अब हामीले यहाँबाट सेनाको एउटा हेलिकप्टर प्रयोग गऱ्यौँ, एउटा प्लेन प्रयोग गऱ्यौँ। अनि हामीले अन्तिम दिन भनेको अस्ति हामीले 6वटा शव यहाँबाट लिएर गएको थियौँ। हाम्रो पूर्वतिरको अरू सबै शवहरू चाहिँ अब हामीले पहिले नै व्यवस्थापन भइसकेको थियो। त्यसमा उहाँहरूले आफैले नै धेरै काम गर्नुभएको थियो। त्यसमा हामीले समन्वय, हाम्रो समन्वय पनि पुगेको होइन, तर देखिएको हामीहरू त्यहाँ उपस्थिति चाहिँ हामी जहिले पनि थियौँ होइन। अनि त्यो यस्तो कन्डिसन थियो हेर्नु, अब हामीले यहाँबाट लिएर गयौँ। एक त राज्यले सबभन्दा ठुलो चाहिँ के गर्यो भने उहाँहरूको सम्मानमा धेरै ढिलाइ गर्यो। त्यो ढिलाइले गर्दाखेरि हामीले त्यो सब व्यवस्थापनमा चाहिँ अन्तिम दिन चाहिँ त्यो प्लेनबाट लिएर जाँदाखेरि हामीहरू यहाँबाट हिँड्दाखेरि लगभग लगभग हजुरको 12:30 1 जति भइसकेको थियो। त्यति बेला लिएर गयौँ। अनि त्यसपछि 6वटा शव नै उत्तिकै इम्पोर्टेन्ट हो। सबैको घरमा मान्छे पर्खिराख्नु भएको छ, सबैलाई हतार छ, सबैले आफ्नो अब धर्म संस्कृति अनुसार चाहिँ कसैले खाल्टो खनेर राख्नु भएको छ, कसैले अब त्यो घाटमा मान्छेहरू कुर्नु भएको छ, कसैले घरमा बस्नु भएको छ। सबैले मलाई भन्नुहुन्छ कि मेरो अलिकति छिटो गरिदिनु पाए भने हुन्थ्यो कि होइन, त्यो हेलिकप्टरबाट लिएर जाँदाखेरि मेरो अलिकति पहिला लगिदिनुहोस् भनेर भन्ने कुरा हुन्थ्यो। अब त्यो गर्दा गर्दै पनि मलाई सबैभन्दा अप्ठ्यारो लागेको चाहिँ प्रवीण कुलुङको चाहिँ त्यो हामीले त्यो दिन हामीले लगाउन पाएन हजुर सङ्घ सभाको।
सङ्खुवासभाको।
अनि त्यसपछि विराटनगरमा राख्नुपर्ने भयो। अब विराटनगरमा फेरि अब हाम्रो कुनै प्लान थिएन विराटनगरसँग। अनि त्यहाँ राखिसकेपछि त्यहाँको सिडिओ साहबले राम्रै खालको उहाँले चाहिँ कोअर्डिनेसन गरिदिनु भयो। त्यहाँको हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले आफै आएर उहाँले सबै गरिदिनु भयो। अनि यस्तो सेन्सिटिभ थियो हेर्नुहोस्, अब उहाँको घरमा पर्खेर बसिरहेछ रातिमा। अब त्यो राति हामीले पुऱ्याउन सकेन मौसमको कारणले गर्दाखेरि, त्यहाँ राख्नु पर्यो। अब त्यो यति पीडादायक थियो हेर्नुहोस् होइन। अब उहाँहरूलाई राति राख्नु पर्यो, अर्को दिन बिहान मौसम खुलेपछि लिएर जानु पर्यो। अनि त्यहाँ चाहिँ अनि हामीले एउटा समन्वय चाहिँ के गर्यौँ भने अनि उहाँलाई चाहिँ त्यहीँ विराटनगरको साथीहरूको समन्वयमा चाहिँ त्यहाँ एउटा अब शहीदहरूलाई जुन हाम्रो प्रवीण कुलुङ हुनुहुन्थ्यो हजुर, उहाँलाई चाहिँ माल्यार्पण गर्ने अनि त्यसपछि मौनदान गर्ने कार्यक्रम चाहिँ त्यहाँ हामीले गऱ्यौँ।
कुलुङ।
भनेको हामी एकदमै सानो सानो विषय कुनै पनि ठाउँमा चाहिँ चुक नहोस्, उहाँहरूलाई चाहिँ उहाँहरूको क्षति त हामीले कुनै पनि हालतमा त्यो त हामीले केही पनि गर्न सकेनौँ।
होइन, त्यही त उहाँहरूले के भन्नुभयो आफ्नो परिवार सन्तान गुमाउ?
हजुर हेर्नु, सबैको एउटै कुरा छ, मेरो बच्चा बच्ची जुन कामको लागि भनेर आफ्नो ज्यान राज्यलाई सुम्पिए त्यो काम हुनु पर्यो। उहाँहरूको यति एउटा मात्रै बटनलाई भनेको भ्रष्टाचार र व्यथिति अन्त हुनु पर्यो। र अब जसले पनि भ्रष्टाचार र व्यथितिको विषयमा चाहिँ उहाँहरूले चाहिँ अब यसको अगेन्स्टमा कुनै पनि कामहरू गर्नुहुन्छ, त्यो भनेको चाहिँ त्यो शहीदहरूको रगत माथि उहाँहरूले टेकेर शहीदहरूलाई अपमान गरेकै हो।
अनि अर्को यो सब व्यवस्थापनकै विषयमा चाहिँ एउटा सानो एउटा छुटेको विषय पनि मैले हजुरलाई भन्छु। सब व्यवस्थापन र अझै यो उसको विषयमा पनि, जुन अब आन्दोलनको विषयमा पनि यो धेरै ठाउँमा चाहिँ यो कुरा चाहिँ मेन्सन भएको छैन। यसमा दुई थरी मान्छे हुने रहेछन्, हेर्नुहोस्। एउटा चाहिँ यो घटना हुँदा हुँदै फाइदा लिने मान्छे हुने रहेछ। जस्तै मानौँ अब हामीले अब धेरै ठाउँमा अब त्यो लुटपाटको घटना देख्यौँ नि होइन, लुटपाटको घटना, त्यो चाहिँ घटना हुँदाखेरि फाइदा लिने मान्छेहरू। अनि अर्को के हुने रहेछ भने घटना भइसकेपछि फाइदा लिने मान्छेहरू भनेको अहिले मान्छेहरूले चाहिँ अब कति धेरै पैसा उठाइरहेछ हजुरहरूलाई थाहा छ? को को मान्छेहरूले पैसा उठाइरहेछ थाहा छ हजुरलाई? त्यो पैसा खै, त्यो पैसा उहाँहरूको लागि भनेर उठाएको पैसा अहिले आर्यघाटमा लगेर उहाँहरूलाई चाहिँ दिएको भए उहाँहरूले चाहिँ आजको काम चाहिँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? र प्रत्येक मैले चाहिँ के भन्छु भने जसले सहयोग गर्नु भएको छ, विशेष गरेर विदेशबाट नेपालीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। सम्भवतः मेरो विचारमा यहाँ कम्तीमा पनि 30 करोडभन्दा माथि पैसा चाहिँ उहाँहरूले पठाउनु भएको छ। त्यो पैसा उहाँहरूले पठाएको पैसा खै त? उहाँहरूले पठाएको एउटा एकदम क्लियर कुरा के हो भने हजुरहरूले पठाएको पैसा सम्बन्धित ठाउँमा पुगेकै छैन।
लिएको छ कसले त त्यसो भए?
जसले उठाउनु भएको छ उहाँले लिनु भएको छ, उहाँले आफैले बुझ्नुपर्ने आवश्यकता छ। देखाउनको लागि कतिपय मान्छेहरूले चाहिँ पैसा दिएको भिडियोहरू बनाउनु भएको छ, के के बनाउनु भएको छ। अनि मलाई पनि बिचमा एक दुईजनाले फोन गर्नुभएको थियो, मैले स्पष्ट रूपमा भने हजुरहरूले कति पैसा उठाउनु भएको छ भनेर भन्नुहोस् मलाई। ऱ्यान्डमली एउटा हजुर हो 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 ऱ्यान्डमली एउटा खाका तयार गरिदिनुहोस् यति पैसा उठेछ भनेर।
केही चामलका बोराहरू बाँड्दै हिँड्नु भएको छ।
अनि म हजुरलाई चाहिँ के भन्छु भने त्यो पैसा कहाँ प्रयोग गर्न सकिन्छ भनेर। थोरै पैसा उठाउनु भएको छ भने हजुरले यो ठाउँमा गएर खर्च गरिदिनुहोस्, धेरै पैसा उठाउनु भएको छ भने यो ठाउँमा गएर खर्च गरिदिनुहोस् भनेको। त्यसपछि उहाँले मलाई सम्पर्क गर्नुभएको छैन। अहिले हजुर आफै विचार गर्नु न, अहिले हाम्रो काठमाडौँ, यहाँ काठमाडौँबाट नै हामीले म्यानेज गरेको भनेको चाहिँ हामीले चाहिँ 40वटा सब हामीले यहाँबाट म्यानेज गऱ्यौँ। त्यो 40वटा सबलाई 1-1 लाख रुपियाँ दिएको भए त 40 लाख रुपियाँले मात्रै हुन्थ्यो नि त। अब हजुर आफै विचार गर्नुहोस्, हजुरहरूको ग्रुपले कतिजनाले 40 लाख रुपियाँ भन्दा बढी पैसा उठाएर पठाउनु भएको छ? हजुरले पठाएको पैसा चाहिँ राइट त्यो सही ठाउँमा चाहिँ प्रयोग भयो त?
यो त बिजनेस पो भयो त।
हजुर यो एक्ज्याक्टली यो यति ठुलो बिजनेस भएको छ। र अब के गर्नुपर्छ भने अहिले जुन अब राज्य संयन्त्र सुरु भएको छ, अझै मैले विशेष गरेर अर्थमन्त्रीज्यूलाई नै के कुरा भन्छु भने अब उहाँहरूको त्यो खाता चेक गर्नुपर्छ। जो जो सामाजिक अभियन्ता भनेर हिँड्नु भएको छ, जो जसले पैसा बाँड्नु भएको छ उहाँहरूको खाता चेक गर्ने हो। त्यो चेक गरिसकेपछि कति पैसा कहाँबाट आएको छ भन्ने कुरा त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने हो। त्यसपछि त्यो पैसालाई निकालेर उहाँहरूलाई बाँड्ने हो, जसलाई आएको छ उहाँहरूलाई बाँड्नुपर्छ, जसलाई दिने भनेपछि उहाँहरूलाई बाँड्नुपर्छ।
जो घाइते छन्, जो मृतकका परिवार छन्।
हजुर, जसको लागि बाहिरबाट मान्छेले पठाउनु भएको छ, जसको लागि उहाँहरूले पैसा लिनु भएको छ, त्यो पैसाको हिसाब किताब चाहिँ हुनुपर्छ।
ओके, त्यसो भए विज्ञान यत्रो मेहनत गरेर, यत्रो कोअर्डिनेसनमा, यत्रो व्यवस्थापन गरेर यहाँसम्म आउँदै गर्दा 40वटा सब व्यवस्थापन गर्नुभयो, अझै पनि बाँकी छ सब व्यवस्थापन गर्न?
अब हाम्रो त्यो आगलागी भएर अब त्यो अनआइडेन्टिफाई भएको त्यो बडीहरू छ त्यहाँ अब हाम्रो त्यो मर्सरीमा, अब हजुर अस्तु त्यो अब त एक हिसाबले भन्दाखेरि हामीले अब सब जिम्मा लगाउने काम चाहिँ अब सकियो।
अस्तु,
सब व्यवस्थापनको अब यसलाई चाहिँ अब कसरी व्याख्या गर्ने, अब सबभन्दा ठुलो च्यालेन्जेस भनेको चाहिँ अब तत्कालको के छ भने अबको 1-2 दिनभित्रै अब उहाँहरूको चाहिँ अब त्यो अन्त्येष्टि त्यो जुन क्रिया बस्ने काम हुन्छ त्यो चाहिँ सकिँदैछ। अब त्यो सकिसकेपछि त राज्यले क्रिया खर्च दिने भनेको चाहिँ के हो? त्यो क्रिया सकिसकेपछि क्रिया खर्च दिएर त के काम लाग्छ र?
अब त्यसो भए मलाई अन्त्यमा बताइदिनुहोस् न त, जेनजीले जुन उद्देश्यले आन्दोलन गर्यो र जसरी सरकार परिवर्तन भयो र सरकार जसरी अगाडि बढिरहेको छ र मध्यावधि निर्वाचनको पनि घोषणा गरिसकेको अवस्था छ र यता आन्दोलनको एउटा पाटो छ, यो आन्दोलन अब यत्तिकै विश्राम लिने अवस्था छ या यही परिवेश भयो भने फेरि जुर्मुराउने अवस्था छ? तपाईँ के देख्नुहुन्छ?
हजुर यस्तो छ, अब यो माग चाहिँ
जुन यो तपाईँ कमी कमजोरी देखिराख्नु भएको छ, होला भन्ने थियो, ढिला भयो, प्रोसेसका कुरा छन्, सबै कुरा छ, व्यवस्थापनका कुरा छ, यसलाई बिजनेस गराएका कुरा पनि छ, नयाँ मन्त्रीमण्डल पनि आएको छ, यो सबैले इफसँग जोडेर भोलिको पिक्चर तपाईँ के देख्नुहुन्छ? साँच्चैकै अब देश बन्छ?
अनि यस्तो छ, अब यहाँ चाहिँ एउटा भाष्य के निर्माण भएको छ भने त्यो प्रदर्शनको क्रममा चाहिँ के भयो भन्ने कुरा बुझ्न पनि जरुरी छ। त्यसमा विशेष गरेर के भयो भने जो जो मान्छेहरूले चाहिँ भ्रष्टाचार गर्नुभएको थियो नि, त्यो भ्रष्टाचार गरेको फेरि त्यो प्रमाणित नभएको पनि छ, किनभने त्यो त्यो हाम्रो नेपालमा धेरै नीतिगत भ्रष्टाचार, अब त्यसलाई के भन्छन् मलाई त्यो शब्द थाहा छैन, भ्रष्टाचार गरेको स्योर छ। मेरो घरमा पैसा छैन भनेको ठाउँमा चाहिँ पैसाको कोठाहरू चलेछन् होइन, मसँग केही पनि छैन भनेको मान्छेको चाहिँ अब खजानाहरू कति छ कति छ होइन, त्यस कारणले गर्दाखेरि यो ओपन सिक्रेट छ। र अनि यहाँनिर अहिले चाहिँ कस्तो कन्डिसन चाहिँ जेनेरेट भएको छ भने जुन हाम्रो प्रमुख दलहरू हुनुहुन्छ, अब दलकै नाम लिँदाखेरि पनि अब एमाले, कङ्ग्रेस, माओवादी होइन, यो वास्तवमा उहाँहरूको एजेन्डा हो कि, यसरी बुझ्नुपर्छ। कुनै पनि डेमोक्रेटिक सिस्टममा बोल्न नपाउनु भन्ने त पक्कै छैन होला, नेपाली कङ्ग्रेसको कुनै पनि ठाउँमा बोल्न नपाउनु भन्ने त पक्कै छैन होला। भनेपछि कोही मान्छे भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि त्यो एजेन्डा कसको हो त? त्यो त कङ्ग्रेसको एजेन्डा हो नि। अब त कङ्ग्रेसले के गर्नु पर्यो भने त्यो भ्रष्टाचारको जुन चाहिँ यो सुरुवात भएको छ नि, अब यसलाई कङ्ग्रेसले लिड गर्नुपर्छ त। कङ्ग्रेसले लिड गरेर कङ्ग्रेसले के गर्नु पर्यो भने भ्रष्टाचार अन्त्य समाजको निर्माण गर्नु पर्यो कङ्ग्रेसले। अब कम्युनिस्टहरू, विभिन्न कम्युनिस्ट पार्टीहरू छन् नेपालमा, त्यो सबै कम्युनिस्ट पार्टीहरूको त वास्तवमा भन्ने भने त उहाँहरूले गर्ने भनेको त त्यो एउटा समतामूलक अब एउटै खालको समाज निर्माण गर्ने हो होइन, हजुर, समाजवादको कुराकानी भयो।
समाजवाद।
अब त्यो समाजवादमा त यो कुरा त कहीँ पनि लेखाएको छैन होला कि अब त्यो भ्रष्टाचार गर्नेलाई चाहिँ हामी प्रोटेक्सन गर्ने भन्ने त कहीँ पनि छैन। भनेपछि यो काम त उहाँहरूको हो नि। अब त गर्ने के हो भन्दाखेरि कङ्ग्रेसले, एमाले, माओवादीले अथवा अन्य जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले के गर्नु पर्यो भने यो लिड अब उहाँहरूले लिनुपर्छ कि। उहाँहरूले अब के गर्नु पर्यो भने केन्द्रीय स्तरमा, प्रदेश स्तरमा, पालिका स्तरमा, वार्ड लेभलमा, अनि हजुरको तलतिरपट्टि जति पनि हाम्रो अब टोल विकास संस्था छ, हाम्रो जति पनि यो सहकारीहरू छ, हाम्रो जति पनि अरू अरू जुन चाहिँ यो हामीले एउटा त्यो कमिटी फर्मेसन गरेर जुन हामीले काम गर्छौँ नि, अहिले त स्पष्ट छ नि 50,000को काम गर्दाखेरि पनि मान्छेले चाहिँ हजुर हो
यो परिवर्तन पछि पनि दलहरूमा त्यो चेत, त्यो सच्चेको आभास तपाईँलाई हुन्छ?
होइन हजुर, यस्तो गर्नुपर्छ। यो चाहिँ दलहरूको विषयको कुरै होइन, यो चाहिँ दलहरूको विषयको कुरै होइन। यहाँ चाहिँ अहिले एकदम धेरै कुरा के भइरहेछ भने यो अहिलेको आन्दोलन चाहिँ दलभन्दा बाहिरको मान्छेले गरेको भन्ने छ नि, यो भाष्य नै गलत हो। यो आन्दोलन नै दलको मान्छेले गरेको हो त, यो आन्दोलन नै कम्युनिस्टले, काङ्ग्रेसले गरेको हो त, कम्युनिस्ट यो सबै पोलिटिकल पार्टीको मान्छेले गरेको त हो नि। तर केमा गरेको भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा गरेको हो त। अब यसलाई संस्थागत गर्ने सबैभन्दा ठुलो रोल कसको हो त? नेपाली जनतामा जुन सबभन्दा संस्थागत रूपमा सबभन्दा ठुलो पार्टी जो छ उसैले संस्थागत रूपमा यसलाई अन्त्य गर्नु परेन, देशलाई चाहिँ राम्रो बनाउनु परेन। हामीले हाम्रो बच्चालाई अहिले विदेश पठाएर बुढेसकालमा चाहिँ हामी एक्लै बस्ने हो त? अहिले हामीले राम्रो एउटा समाज निर्माण गर्न सक्यौँ भने पो हाम्रो अहिले बाहिर भएको बच्चाहरू पनि नेपाल आएर बस्छन्।
त्यसमा तपाईँले भोलिको पिक्चर के देख्नुहुन्छ? कमी कमजोरी त छन्, दलहरू अहिले फेरि सलबलाइरहेका छन्, जेनजीको आन्दोलनलाई आतङ्ककारीको शब्दावली पनि प्रयोग गरिएको अवस्था छ, केही दलले राम्रो पनि गरेको छ, यो यस्तो हो, उनीहरूलाई सम्बोधन गर्नुपर्छ भनेर अगाडि बढ्न खोजेको पनि छ। भनेको यो सरकारले इफ मध्यावधि निर्वाचनमा प्रत्यक्ष निर्वाचित भन्ने जुन छ कार्यकारीको कुरा र जुन डिमान्ड छ नि, त्यो डिमान्डमा अगाडि बढ्ला भनेर यो त्यो अनुसारको सम्बोधन होला भनेर अपेक्षा गरेर जेनजी बस्ने हुन्छ कि यो जेनजी दुई दिनमा जे जे भयो त्यसपछि ऊ कर्नरमा परेरै बस्छ अथवा फेरि जुर्मुराउने अवस्था छ?
हजुर, यो आन्दोलन नै जेनजीको हो, यसको अचिभमेन्ट पनि जेनजीले नै लिन्छ। अब देखिएको के हो भने अहिले चाहिँ अब अरू चिजहरू सलबलाएको कारणले गर्दाखेरि त्यो जेनजीलाई चाहिँ अब यिनीहरू कतै गयो कि भन्ने मात्र हाम्रो सोचाइ पनि, हाम्रो त्यस्तो भाष्य पनि हुन्छ। तर यिनीहरू सोच्ने तरिकै अलग छ। कसरी बुझ्नु भने यिनीहरूले नेपालको हिसाबमा सोच्दैन, यिनीहरू ग्लोबल हिसाबमा सोच्दैन। यिनीहरू त ग्लोबल सिटिजन हो त, यिनीहरूले सोच्ने तरिकै फरक छ। हजुर, हामीले सोच्ने तरिकै फरक छ।
ए भनेको परम्परागत सोच, वाइको सोच र यसको सोच धेरै डिफरेन्स छ।
हजुर हजुर हजुर, धेरै डिफ्रेन्स छ। हजुरलाई म एकदम सिम्पल कुरा के भन्छु भने हामीहरूले गुगल सिकेको, हाम्रो पालामा गुगल थिएन नि त। गुगल पछि आएको, हामी गुगल सर्च सिक्यौँ, हामी चाहिँ अब हाई फाइभबाट हामी चाहिँ अब फेसबुकमा आयौँ होइन। अनि हामीले चाहिँ अब अहिले अब एआईहरू हामी सिकिरहेछौँ होइन। अब यो उसलाई त यिनीहरूलाई त गुगल च्याट थाहा छैन नि त, किनभने यिनीहरू त एक लेभल माथि आइसके। अब जेन अल्फाको कुरा गर्नुहुन्छ भने जेन अल्फालाई त गुगलै थाहा छैन। जुन हामी जे चिज पनि गुगलमा खोज्छौँ जेन अल्फालाई गुगल थाहा छैन, किनभने उनीहरू त एआईमा काम गर्ने भइसके।
थाहा छैन उसलाई।
भने यो रिजनले गर्दाखेरि यो ड्रास्टिक चेन्ज चाहिँ यसरी हुन्छ कि अनि यो चेन्जलाई चाहिँ अब हामीले त यो चेन्जलाई आत्मसात गर्नै सक्दैनौँ, किनभने हजुर
क्याच त गर्नु पर्यो नि त। भनेको पोलिटिसियन भनेको मूल नीति राजनीति भयो, त्यसले क्याच गर्न सकेन भने के हुन्छ भन्न खोजेको। सक्ला जस्तो लाग्छ, सकेन भने के हुन्छ? जेएनजी फेरि फर्किन्छ
जेनजी त आइसक्यो हजुर, जेनजी त
होइन, आइसक्यो भन्न खोजेको जुन 23 र 24 फर्किन्छ भन्न खोजे मैले।
यस्तो छ हजुर, त्यो त उनीहरूको कुरा हो होइन, उनीहरूले कसरी डिल गर्छ भन्ने उनीहरूको कुरा हो। जस्तै उनीहरू फेरि आन्दोलनमा जान उनीहरूलाई समस्या पनि छैन, उनीहरू आफ्नो हिसाबले जान्छन्, उनीहरू त्यो डिस्कर्डमा उनीहरू छलफल गरेर उनीहरूले सबै कामहरू गरिरहेछन् होइन। उनीहरूले गर्ने चिज डिफ्रेन्ट छ हेर्नुहोस् होइन। हामीले त मैले भने नि उनीहरूसँग बस्दाखेरि मलाई के कुरा कन्भिन्स भयो भने यिनीहरूले चाहिँ मजाले लिड गर्न सक्छन्। अझै यिनीहरूको त एउटा एकदम सिम्पल भाष्य के छ भने पहिला जसरी सरकार चल्दै थियो त्योभन्दा राम्रो सरकार त एआईलाई सोध्यो भने उसले दिएको एन्सरबाट चल्छ हजुर।
अहिले
तर उनीहरूले खोजिरहेछन् के भने त्यो एआईले सरकार चलाउने होइन, ह्युमन इन्टेलिजेन्सले सरकार चलाउने हो। ह्युमन इन्टेलिजेन्सले सरकार चलाउँदा के हुनु पर्यो भने त्यो एआईले आएको रिजल्टभन्दा अझै राम्रो हुनु पर्यो। हामीले अहिले के गरिरहेछौँ भने जेन वाई र जेन जीमा डिफ्रेन्सेस के हो भन्दाखेरि जेन वाईले जे काम गर्दाखेरि पनि हामीहरू च्याट जिपिटीलाई सोध्छौँ नि, हो जेन जीले च्याट जिपिटीभन्दा अगाडि कसरी काम गर्न सक्ने भनेर सोध्छ, त्यति मात्र फरक हो सर।
भोलिको देश त्यसमा के सोच्नु भएको छ?
भोलिको देश त राम्रो हुनुपर्छ हजुर, राम्रो नभइकन हुँदै हुन्न नि, किनभने यो त समयले मागेको चिज हो, यो समयले मागेको चिज हो होइन। यो आफै यो चाहिँ कस्तो भने जेन जीले गरेन भने जेन अल्फा आउँछ,
तर यो प्रक्रिया त चलिरहेको छ, सच्चिनु जरुरी छ, यति मात्रै कुरा हो।
प्रक्रिया त चलिरहेको छ हजुर। किनभने चेन्ज भनेको त शाश्वत हो होइन। अनि कति दिनसम्म चाहिँ झुटो हिसाबमा हामी बाँच्न सक्छौँ र कति दिनसम्म मेरो देशमा भ्रष्टाचार भएको छैन भनेर हामी बाँच्न सक्छौँ र खुलेआम भ्रष्टाचार देख्दाखेरि पनि हामी आँखा चिम्म गरेको हामीहरू सुतुरमुर्ग भयौँ कि आफ्नो टाउको चाहिँ लुकाएर होइन, अनि हामीले चाहिँ म सम्पूर्ण रूपमा लुकेँ भनेर हामीले भनेर हुन्छ र। अब उठ्नु जरुरी छ। हामीहरूले जति छिटो हामीहरू यो उठ्छौँ हामीहरू त्यति राम्रो।
धेरै धेरै धन्यवाद छ विज्ञान आइदिनु भयो। फेरि पनि यो अभियानको लागि, यो व्यवस्थापनको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much.
उहाँ हुनुहुन्थ्यो अभियन्ता विज्ञान घिमिरे। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।